निकायबाट पाल्नुहुने सुरक्षाज्यू, त्यसै गरी विभिन्न महिला विकास समूहका प्रतिनिधि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। प्रस्तुत विषयहरू पनि उपलब्ध गराएका छौँ। हामी विषयमा सबैलाई जिज्ञासा लागिरहेको हुनसक्छ, परियोजना कसरी बनिरहेको छ, यसको प्रगति समीक्षा के छ, परियोजनाभित्र के कस्ता कुरा रहेका छन्, यसबारेमा प्रश्न पारिदिनको लागि म यो आयोजना प्रमुख गोकुल साउज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र सो सिलसिलामा हजुरहरूको राय, सल्लाह, सुझाव, चिन्ता के छ त्यो कुराहरूलाई समावेश यो प्रतिवेदनमा समावेश गर्नका निम्ति हामीले यस कार्यक्रमको आयोजना गरेका हौँ। चम्पादेवी केवल रह्यो भन्ने कुरा म यहाँ भन्न चाहन्छु। केबल कार एउटा यातायातको साधन मात्रै हो, यसलाई धेरै फोकस गर्न आवश्यकै छैन। यो जस्तै बस भनौँ, हवाईजहाज, प्लेन भने जस्तै केबल कार पनि यातायातको साधन मात्रै हो, एक ठाउँदेखि अर्को ठाउँ पुगाउनलाई। मेन कुरा भनेको चाहिँ त्यसको टप स्टेसनमा अथवा त्यसको पुग्ने ठाउँमा के बनाइन्छ त्योसँग सरोकार हुन्छ। हाम्रो चम्पादेवी डाँडामा दुईटा सानसानो डाँडाहरू छन्। एउटा अहिले हाल चम्पादेवी माताको मन्दिर रहेको स्थान र त्यहाँबाट झन्डै झन्डै 400 मिटर पर, 400 मिटर पश्चिमतिर एउटा अर्को डाँडा, चम्पादेवीबाट थान डाँडा जाँदाखेरि ओह्रालो चढेर उकालो जानुपर्छ होइन। अनि हाल चम्पादेवी माताको थान रहेको ठाउँलाई चाहिँ धार्मिक हिसाबले विकास गर्न सकिने र अर्को 400 मिटर पर अर्को डाँडालाई चाहिँ एउटा मनोरञ्जनको हिसाबले विकास गर्न सकिने र दुइटै एकै ठाउँमा सञ्चालन गर्दाखेरि एकले अर्कालाई बाधा नपुग्ने, धार्मिक पर्यटन पनि हुने, मनोरञ्जन पर्यटन पनि हुने देखिएकाले यस ठाउँको चाहिँ एकदमै पर्यटकीय हिसाबले ठुलो सम्भावना बोकेको ठाउँ भएको हुनाले हामीले यसलाई विकास गर्न खोजेका हौँ। चम्पादेवी केबल कारको विशेषतः तीनटा अब्जेक्टिभ रहेको छ। पहिलो अब्जेक्टिभ भनेको चम्पादेवी माताको धार्मिक महत्त्व। अब माता पार्वतीले चम्पादेवी माताको रूप धारण गरेर यस ठाउँमा तपस्या गरेको धार्मिक महत्त्व होस्, अथवा मञ्जुश्रीले खड्ग प्रहार गरेपछि चोभारमाको पानी निकास गरेपछि यस ठाउँमा ध्यान गरेको होस्, अथवा विभिन्न चरणमा विभिन्न कालखण्डमा बुद्ध धर्मावलम्बीहरूले यस ठाउँमा ध्यान गरेको हुनाले यस ठाउँको नाम धेचो अथवा ध्यान गर्ने डाँडाको रूपमा जुन नामाकरण पनि गरिएको छ त्यसको प्रमोसन होस् भन्ने हिसाबले एउटा चाहिँ हाम्रो एउटा अब्जेक्टिभ रहेको छ भने, त्यसै गरी एउटा किर्तिपुर आफै एउटा धार्मिक सांस्कृतिक महत्त्व भएको ठाउँ हो। किर्तिपुरमा हाम्रो धार्मिक हिसाबले हाम्रो बाघ भैरव मन्दिर, शिवजीको चाहिँ बाघको रूपको एउटा मात्रै मन्दिर काठमाडौँ, होल काठमाडौँ भ्यालीको होइन। त्यसै गरी अरू चेलेन्चो, हाम्रो चिलान्चो, हाम्रो स्तूपा विहार, त्यसै गरी हाम्रो उमाशङ्कर महादेवको मन्दिर भनौँ अथवा टौदहको नागदह भनौँ, त्यो सबै कुराहरूलाई जोडेर टप स्टेसनलाई जोडेर एउटा एकीकृत एउटा चाहिँ डेस्टिनेसन एउटा प्याकेजमा चाहिँ सञ्चालन गर्न सकिने हिसाबले यो ठाउँले चाहिँ पर्यटकीय हिसाबले ठुलो सम्भावना बोकेको हामीले देखेका छौँ र त्यसै गरी नै हामीले यहाँ विकास गर्न खोजेका हौँ भने नेसनल, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय पर्यटकहरू, देश विदेशबाट आउने पर्यटकहरूलाई यस ठाउँमा ल्याएर यो ठाउँको संस्कृति, यो ठाउँको कला, यो ठाउँको चाहिने पर्यटनको सम्भावनाहरू देखाएर चाहिँ हाम्रो पर्यटनको विकास गर्ने हाम्रो यस आयोजनाको मुख्य उद्देश्यहरू रहेका छन्। केबल कारको बारेमा म सामान्य जानकारी दिन चाहन्छु। केबल कारमा स्टेसन भनिन्छ, स्टेसन भनेको चढ्ने ठाउँलाई बटम स्टेसन भनिन्छ र ओर्लिने ठाउँलाई प्रायः टप स्टेसन भनिन्छ। डाँडाको माथि हुने ठाउँलाई टप स्टेसन भयो, माथिल्लो स्टेसन, र डाँडाको फेदमा हुने स्टेसनलाई बटम स्टेसन भनिन्छ भने दुईटाको बिचको भाग जहाँ टावरहरू राखिएको हुन्छ, जहाँ हामी यात्रा गर्छौँ, त्यसलाई हाम्रो एलाइनमेन्ट भन्ने गरिन्छ। यस चम्पादेवी केबल कारको यो हाम्रो गुगल म्याप रहेको छ। यसको बटम स्टेसन दक्षिणकाली वडा नम्बर 1 मा रहेको छ भने टप स्टेसन किर्तिपुर नगरपालिका वडा नम्बर 4 मा रहेको छ। यस आयोजनाको कुल लागत 600 करोड हो। अब बटम स्टेसन एउटा मैले अब झन्डै झन्डै धेरै टाइम भइसक्यो यहाँ मैले आएको, यो आयोजनासँग म जोडिएको, हजुरहरू स्थानीय वासीहरूसँग पनि जोडिएको
खै हामीले कहिले देखाएको छैन।
होइन। ठिक छ हजुर, म प्रेजेन्टेसन सकेपछि कुरा गरौँला। म एउटा के भन्न चाहन्छु भने हाम्रो प्रेजेन्टेसन सकेपछि हजुरहरूले सबैले चाहिँ आफ्नो राय, सुझाव, सल्लाह सबै कुरा चाहिँ राख्ने मौका पाउनुहुन्छ अनि त्यति बेला चाहिँ हामी सहकार्य गरौँला। अनि त्यसपछि हाम्रो टप स्टेसन किर्तिपुर यहाँ भए पनि हाम्रो कुल लगानी यस आयोजनाको 600 करोड हो। 600 करोडमा बटम स्टेसनमा खर्च हुने भनेको एउटा स्टेसन चढ्ने ठाउँ, माथि पार्किङको स्टेसन मात्रै हुन्छ भने बाँकी सबै लगानी जुन परियोजनाका पूर्वाधारहरू हुन्छ त्यो सबै चाहिँ टप स्टेसनमै निर्माण हुन्छ, जुन चाहिँ किर्तिपुर वडा नम्बर 4 मा रहेको छ। यसको कुल लम्बाइ 2 किलोमिटर हो र यसमा कुल टावर सङ्ख्या 12वटा हुन्छन् भने गोन्डोलाहरू मान्छे चढ्ने क्याबिनहरू 34वटा हुन्छन् र 3टा क्याबिन सामान बोक्नका लागि युज गरिनेछ। त्यसै गरी यसको क्षमता 1440 पिपुल पर आवर भनेको एक घन्टामा बटम स्टेसनदेखि टप स्टेसन जाँदाखेरि 1400 मान्छे यसले ओसार पसार गर्न सक्छ। यसमा कुल यात्रा समय 7 मिनट लाग्नेछ भने यसमा मानव स्रोत यसमा 300 जना निर्माण चरणमा चाहिनेछ भने सञ्चालनको बेला 200 जना आवश्यक रहनेछन्। र यसको निर्माण अवधि कन्स्ट्रक्सन सुरु गरेको डेटबाट, निर्माण कार्य सुरु गरेको डेटबाट 18 महिना हुनेछ। तल्लो स्टेसन मैले अघि नै भने तल्लो स्टेसनमा हाम्रो चढ्ने ठाउँ, अब टिकट काउन्टर मात्रै हुनेछ र पार्किङ गर्ने ठाउँ, त्यो बाहेकका सम्पूर्ण संरचनाहरू यो चाहिँ हाम्रो बटम स्टेसनको 3D view हो। यसमा हामीले एउटा बिल्डिङ भवन जहाँ चाहिँ केबल कारको चढ्ने ठाउँ हुन्छ र माथिबाट आउनेहरूको लागि ओर्लिने ठाउँ हुन्छ भने बाँकी चाहिँ पार्किङको एरिया छ। त्यो बाहेक चाहिँ त्यो ठाउँमा कुनै पनि संरचना बन्दैन। यसै गरी यो हाम्रो तल्लो स्टेसनको एक तलेको भवन रहेको छ। यो माथिल्लो स्टेसनको भवन रहेको छ। माथिल्लो स्टेसनको मा एउटा हाम्रो भवन बनाउँछ। अघि मैले टप स्टेसन जुन देखाएँ मन्दिरबाट 300-400 मिटर पश्चिमपट्टि त्यो ठाउँमा यो भवन रहनेछ र भुइँतलामा हाम्रो केबल कार चढ्ने र ओर्लिने ठाउँ रहनेछ भने यसको सेमी बेसमेन्ट त्योभन्दा तल्लो तलामा हाम्रो कर्मचारीको लागि माथि काम गर्ने कर्मचारीहरूको लागि चाहिँ क्याफेटेरिया हुनेछ। यो हाम्रो टप स्टेसनको 3D view हो। त्यसै गरी टप स्टेसन नजिकै हामीले एउटा फन पार्कको निर्माण गर्नेछौँ। मान्छेहरूलाई आएर विभिन्न उमेर समूह बालबालिकादेखि वृद्ध वृद्धाहरू सबैलाई आएर त्यहाँ चाहिँ 4देखि 5 घन्टा बिताउने ठाउँ हामीले चाहिँ त्यहाँ निर्माण गर्नेछौँ। हजुरहरूले हेर्नुभयो भने एकदमै कमभन्दा कम त्यहाँ रुखहरूलाई काटेर त्यहाँको चाहिँ अहिलेको हाल एक्जिस्टिङ जुन वातावरण छ त्यसलाई चाहिँ विकास गरेर कमभन्दा कम त्यो क्षति गरेर हामीले निर्माण गर्नेछौँ। रुखहरू सबैलाई जसरी हुन्छ कम क्षति गरेर नै हामी गर्नेछौँ। त्यसमा एउटा रेस्टुरेन्ट हुन्छ भने अरू पार्कहरू हुनेछन्। यस्तो हामीले जिपलाइनहरू भयो, विभिन्न खालको जिपलाइनहरू, साहसिक एक्टिभिटिजहरू, साहसिक क्रियाकलापहरू पनि हामी त्यहाँ सञ्चालन गर्नेछौँ। त्यसै गरी अल्पाइन कोस्टर भयो, जुन चाहिँ युरोपतिर, अब युरोपको भूगोल पनि हाम्रो जस्तै डाँडाकाँडा भएको हो, त्यहाँतिर एकदमै पपुलर छ, तर नेपालमा यो अहिलेसम्म सञ्चालनमा आइसकेको छैन। यस्तो अल्पाइन कोस्टरहरू पनि हामी त्यहाँ सञ्चालन गर्नेछौँ। यो पनि साहसिक एक्टिभिटी, साहसिक क्रियाकलाप अन्तर्गत नै आउँछ। त्यसै गरी हाम्रो यो मन्दिर परिसरको गुरु योजना रहेको छ। मन्दिर परिसरमा हामीले केवल धार्मिक गतिविधि, यसलाई चाहिँ एउटा धामको रूपमा विकास गर्नका लागि धार्मिक गतिविधि मात्रै यसमा सञ्चालन गर्नेछ। यसमा कुनै पनि खालको मनोरञ्जनको हिसाबले कुनै पनि र व्यापारिक हिसाबले कुनै पनि कार्य चाहिँ सञ्चालन हुने छैन। हजुरहरूले हेर्नुभयो भने हाम्रो यहाँ चम्पादेवीको हालको मन्दिरको स्थान रहेको छ। यो गेटबाट मान्छे इन्टर भइसकेपछि, पाहुनाहरू छिरिसकेपछि उहाँहरू सिधै चम्पादेवी माताको मन्दिरको दर्शन गर्न जानुहुन्छ र त्यसपछि आफ्नो आस्था अनुसार अब शिवजीको मन्दिर त्यहाँ हुनेछ। शिवजीको मन्दिर दर्शन गर्नका लागि, नवग्रह मन्दिरको दर्शन गर्नका लागि, कसैले यज्ञ गर्नु पर्यो भने त्यहाँ एउटा यज्ञशालाको निर्माण हामी गर्नेछौँ र चम्पादेवी माताको हालको थानलाई कुनै पनि हिसाबले हामी डिस्टर्ब गर्ने छैनौँ र त्यसलाई संरक्षण गर्ने हिसाबले नै त्यहाँको पूर्वाधार चाहिँ हाम्रो निर्माण हुनेछ। कुनै पनि भवन त्यहाँ निर्माण गरेर चम्पादेवी माताको हामी केही पनि आधुनिक खालको केही पनि बनाउने छैनौँ। र यसको निर्माण गर्ने काम हामीले गरिदिन्छौँ, यहीँको मान्छे युज गरेर हामीले गर्छौँ भने सञ्चालन गर्नका लागि यहीँको जनप्रतिनिधिज्यूहरू उहाँहरूको समिति बनाएर उहाँहरूले नै सञ्चालन गर्नुहुनेछ। यहाँबाट उठ्ने भेटी जति पनि छ त्यसको व्यवस्थापन पनि त्यही समितिले गर्नेछ। त्यसमा सामाजिक कार्यमा खर्च गर्ने हो कि होइन, अब स्कुल, हस्पिटल, बाटो केमा खर्च गर्ने हो, त्यो भेटी चाहिँ त्यसमा प्रयोग हुनेछ। र यसबाट हामीले कुनै पनि हिसाबको चाहिँ बेनिफिट लिने छैनौँ। यो हामीले बनाएर समाजलाई नै हस्तान्तरण गर्ने हाम्रो योजना रहेको छ। चम्पादेवी माता टप स्टेसनमा बन्ने, माथिल्लो स्टेसनमा बन्ने संरचनाहरू त्यति नै हुन्। यसको हाम्रो जुन जमिनको प्रयोगको हिसाबमा हामीले सरकारी जमिन टप स्टेसनको 22 हेक्टर प्रयोग हुनेछ। 22 हेक्टर अब हाल हामीले लिजमा लिइसकेको छ अवस्था छ 61 सालमा। यसको बारेमा संक्षिप्त अलिकति जानकारी दिँदाखेरि 61 सालमा यसको सरकारले कबुलियती वनको रूपमा टप स्टेसनको 22 हेक्टर जग्गा दिइसकेको अवस्था थियो र त्यसपछि EIA गर्नुपर्ने त्यसमा एउटा प्रावधान रहेको हुनाले तत्कालीन सञ्चालकज्यूले EIA गर्दा गर्दै यसको पट्टा बदर हुन गयो, जुन लाइसेन्स थियो त्यो बदर हुन गयो। बदर भइसकेपछि यो सर्वोच्च अदालतले 2075 साल 10 वर्षपछि त्यसको त्यो पट्टा बदर गरेको निर्णय खारेज गरिसकेपछि अनि यसको चाहिँ नि हामी पट्टा फेरि सदर भएको अवस्थापछि अनि फेरि लगत्तै फेरि कोरोना आयो, अनि त्यसपछि विभिन्न चरणमा हुँदाखेरि यसको बिचमा रोकिएको अवस्था थियो र अहिले यसको अब सबै कुरा मिलिसकेको हुनाले यसको अब EIA सकेपछि त्यसपछि अब अरू प्रक्रियाहरू छन्, त्यो सबै प्रक्रियाहरू पुऱ्याएर हाम्रो निर्माण सुरु गर्ने योजना रहेको छ। यसको अलाइनमेन्टलाई कुल 3 हेक्टर जग्गा सरकारी जग्गा आवश्यक पर्नेछ भने तल्लो स्टेसनको लागि 1 हेक्टर जग्गा आवश्यक पर्नेछ वन क्षेत्रको, र प्राइभेट जग्गा हाम्रो 2.73 हेक्टर हामीले त्यहाँ खरिद गरिसकेका छौँ। यो कबुलियती वनको पट्टा हो, लाइसेन्स हाम्रो टप स्टेसनको 22 हेक्टरको लाइसेन्स। 22 हेक्टर भनिरहँदा फेरि 22 हेक्टर पुरै हामीले प्रयोग गर्ने चाहिँ होइन, त्यसको जम्मा 10% 2.2 हेक्टर मात्रै निर्माणको लागि युज गर्ने हो। त्यो बाहेक अरू सबै भनेको एज it is जुन फर्ममा अहिले छ त्यही फर्ममा नै त्यहाँ हामीले त्यसलाई चाहिँ संरक्षण गर्नेछौँ। केबल कार आयोजनाले यस क्षेत्रमा के योगदान पुर्याउँछ भन्ने कुरामा मैले अघि नै एउटा के कुरा भनिसकेँ भने केबल कारको कुल लागत 600 करोडमा बटम स्टेसनमा हजुरले देख्नुभयो, बटम स्टेसनको एउटा भवन, बटम स्टेसनको पार्किङ, त्यसमा झन्डै झन्डै 40देखि 50 करोड खर्च होला। त्यो बाहेकको सबै लगानी 500देखि 550 करोड लगानी यही किर्तिपुरमा चाहिँ लगानी हुन्छ है। त्यसले डेफिनेटली एउटा केही न केही समाजलाई योगदान पुर्याउँछ। मैले अघि नै भनिहालेँ, एउटा त्यो टप स्टेसनलाई मात्रै हेरिराख्नुपर्ने आवश्यक छैन। यसलाई एउटा प्याकेज डेस्टिनेसन, किर्तिपुरमा भएका पौराणिक ठाउँहरू होइन, तिलन्चोक बिहारको इतिहास हेर्नुहुन्छ भने यो त 2300 वर्ष पुरानो हो, 2000 वर्ष, 2000 जिजस जन्मेको 2000 वर्ष भयो, त्यति बेला जिजस नजन्मिँदै यो ठाउँको इतिहास छ। भनेपछि त्यो सबै ठाउँहरूलाई जोडेर एउटा एकीकृत डेस्टिनेसनको रूपमा, एउटा प्याकेज डेस्टिनेसनको रूपमा चाहिँ हामीले यसलाई सञ्चालन गर्न सक्यौँ भने डेफिनेटली पर्यटनको माध्यमबाट यस क्षेत्रको समृद्धि पोसिबल छ, त्यो चाहिँ हामी गर्न सक्छौँ। यसको आर्थिक पाटो हेर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा मैले एउटा के भन्न चाहेँ भने एउटा लगानीको वातावरण एकदमै पोजिटिभ छ किर्तिपुरमा। यो आयोजना आउने बित्तिकै किर्तिपुरमा लगानीको वातावरण चाहिँ एकदम राम्रो छ भनेर एउटा मेसेज चाहिँ जान्छ। मेसेज जाने बित्तिकै यस्ता धेरै आयोजना आउँछन्, धेरै आयोजना आउने बित्तिकै
हाट बजारको सिद्धियो नि होला होइन?
यसको धेरै आयोजना आउने बित्तिकै
हेरौँ हेरौँ, यहीँ छौँ पछाडि।
यसको डेफिनेटली एउटा इकोनोमिक एक्टिभिटी यो एरियामा बढ्ने नै छ। त्यसै गरी अब राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू ल्याएर यस ठाउँमा पर्यटन प्रवर्धन गर्नको लागि पनि हामीले चाहिँ नि यो आयोजनाले डेफिनेटली एउटा सहयोग गर्नेछ। टिकट बिक्रीमा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के भने हरेक टिकटमा नगरपालिकाले एउटा रोयल्टी पाउँछ एभ्री टिकटमा होइन, कम्पनी प्रफिटमा जाओस् लसमा जाओस् त्यो छुट्टै कुरा भयो, तर हरेक टिकट बिक्रीमा चाहिँ नगरपालिकाले केही प्रतिशत रोयल्टी पाउँछ। त्यो रोयल्टी यही ठाउँको विकासको लागि, यही ठाउँको निर्माणको लागि चाहिँ खर्च गर्ने हुन्छ होइन। त्यसै गरी स्थानीयलाई रोजगारीमा प्राथमिकता, यो केबल कार सञ्चालन गर्नको लागि अघि मैले 200 जना भने त्यसमा 80देखि 90% मान्छे यही ठाउँको हुनुहुन्छ। सबै खालको अब त्यसमा टेक्निकलदेखि होला, हाम्रो केबल कार अपरेसनमा होला, अब कसको के क्वालिफिकेसन छ त्यो अनुसार होइन, टिकटिङमा होला, हाउसकिपिङमा, सेक्युरिटीमा, त्यसै गरी माथि फन पार्क सञ्चालनमा, त्यो सबैमा चाहिँ यहीँको मान्छेले चाहिँ रोजगारी पाउनेछन्। यो कुरा मैले यो स्टेजबाट नै कमिटमेन्ट गरेँ। अनि त्यसै गरी भोलि कम्पनी पब्लिकमा जाँदाखेरि स्थानीयहरूको लागि एउटा होल पब्लिक सेयर त भइ नै हाल्यो, स्थानीयहरूलाई नै भनेर एउटा सर्टेन पर्सेन्ट चाहिँ हामीले छुट्याउँछौँ। त्यसमा सबैले चाहिँ नि केही न केही सेयर प्राप्त गरेर त्यसको भोलि क्यापिटल गेन त्यसको लिन सक्नुहुन्छ होइन। अनि स्थानीय व्यवसायमा एउटा के हुन्छ भने जस्तै अब त्यो एउटा केबल कार बन्ने बित्तिकै एउटा ठुलो मार्केट हुन्छ, त्यहाँ ठुलो मार्केट हुने बित्तिकै यस ठाउँको कृषिको कुराहरू भयो, कृषि उत्पादनको कुराहरू भयो होइन, अनि पशुपन्छीको माछा मासुको कुराहरू भयो, त्यसको बजार पनि त्यो ठाउँ नै हुनेछ। अनि त्यसै गरी टुरिज्म प्याकेज, अघि मैले भने प्याकेज डेस्टिनेसनको रूपमा डेभलप गर्ने बित्तिकै यस्तो प्याकेजहरू टुरिज्मको डिफ्रेन्ट व्यवसायहरू चाहिँ यसमा सञ्चालन गर्न सकिनेछ। त्यसै गरी सामाजिक विकासमा यसकै योगदान दिने भनेको अब अहिले चम्पादेवी माताको दर्शन गर्नका निम्ति हाम्रो जस्तै बालबालिका, वृद्ध वृद्धा, अशक्तहरूलाई गाह्रो छ, त्यसमा सहजीकरण हुनेछ। त्यसै गरी यहाँको स्थानीयहरूलाई छुट, त्यसमा सर्टेन पर्सेन्ट चाहिँ छुट हुन्छ, अरूले जति चाहिँ पैसा पे गर्नु पर्दैन। वृद्धहरूलाई, बालकहरूलाई चाहिँ त्यसमा निःशुल्क हामीले टिकट प्रदान गर्नेछौँ। त्यसै गरी चम्पादेवी माताको जुन समितिले सञ्चालन गरिसकेपछि त्यसको संवर्धन, त्यसको प्रवर्धन होइन, त्यसको संरक्षणमा ठुलो योगदान चाहिँ पुग्नेछ भन्ने कुरा चाहिँ म यहाँ भन्न चाहन्छु। अब त्यसै गरी अब मान्छेहरूले, यहाँको स्थानीयवासीहरूले केबल कारमा रोजगारी पाइसकेपछि केबल कार सञ्चालन गर्नका लागि केबल कारमा चाहिँ अब टिकटिङको होला, अब हाउसकिपिङमा पनि हामी अब सिम्पल झाडु पोछा भन्छौँ, तर त्यसमा पनि धेरै धेरै चाहिँ टेक्निकल नलेज चाहिन्छ होइन। त्यो सबै कुरा चाहिँ एउटा सिप विकास भइसकेपछि त्यो अन्त पनि अन्त पनि चाहिँ त्यो प्रयोग गर्न सकिने अवस्था हुन्छ होइन। अनि वातावरण संरक्षणकोमा पनि यो आयोजनाले योगदान पुर्याउँछ। केबल कार भनेको सबैभन्दा कम कार्बन फुटप्रिन्ट भएको मोड अफ ट्रान्सपोर्ट हो। यसमा कुनै पनि खालको ध्वनि निस्किँदैन, कुनै पनि खालको चाहिँ कार्बन निस्किँदैन होइन। र जुन हामीले आयोजना निर्माण गर्दाखेरि अब काट्नै पर्ने, अब टावर बनाउनलाई मैले रुख त्यहाँ काट्नै पर्यो, अब भवन बनाउनको लागि त्यहाँ रुख काट्नै पर्यो, एकदमै आवश्यकता अनुसार काट्नै पर्ने रुखको एक रुख काटे बापत 10 रुख रोप्छौँ हाम्रो वन।
तपाईँले रुख काटेर कहाँ रोप्नुहुन्छ?
यो म त्यसको आन्सर म दिन्छु हजुरलाई। त्यो के हुन्छ भन्दाखेरि सामुदायिक वनसँग सहकार्य गर्छ डिभिजन, अनि दिन्छु हजुर।
अनि रुखै काट्न पर्ने भए, रोप्न पर्ने भए किन काट्ने रुख चाहिँ?
त्यो ठाउँमा त्यसको हजुरहरूको लागेको जिज्ञासाको सबै जिज्ञासाको आन्सर दिनलाई नै म आज यहाँ आएको हुँ हजुर है। त्यही भएर हजुरले हजुर। त्यसै गरी हाम्रो फोहोर मैला व्यवस्थापनमा पनि हामीले त्यहाँ व्यवस्थापन गर्नेछौँ होइन। अनि वन्यजन्तु संरक्षणको लागि विभिन्न ठाउँमा सिसिटिभी राखेर हाम्रो आफ्नै सिक्युरिटी गार्डहरू त्यहाँ हुन्छन्। वन्यजन्तु संरक्षणका निम्ति पनि हामीले त्यहाँ चाहिँ पहलहरू गर्नेछौँ। वेस्ट म्यानेजमेन्ट टप स्टेसनमा हामीले वेस्ट म्यानेजमेन्ट कसरी गर्छौँ त भन्दाखेरि त्यहाँ हामीले जस्तै अब पार्कहरूमा भयो एउटा डस्टबिनहरू राखेर अब त्यहाँ रिसाइकल गर्न मिल्ने फोहोर र रिसाइकल गर्न नमिल्ने फोहोरहरू सबै छुट्याएर हामीले चाहिँ नि एउटा त्यो फोहोर व्यवस्थापन कुरा छँदैछ। त्यसै गरी बाथरुमहरूबाट निस्किने, टोइलेटहरूबाट निस्किने फोहोरको लागि हामीले एसटिपी सिवेज ट्रिटमेन्ट प्लान्ट भन्छ। अनि सिवेज ट्रिटमेन्ट प्लान्ट चाहिँ त्यहाँ हामी माटो मुनि गयो, जस्तै हजुरले फोटोमा देख्नुभयो भने यो माटो मुनि गाडेको सिवेज ट्रिटमेन्ट प्लान्ट छ। सिवेज ट्रिटमेन्ट प्लान्ट हामीले माटो मुनि गाडेर त्यहाँ राख्छौँ र यहाँबाट यसले प्रशोधन गरेर यहाँबाट सफा पानी निस्किन्छ। सफा पानी निस्किएपछि त्यो पानी फेरि हामी जताभावी त्यता फाल्दैनौँ। त्यसको लागि सोक पिट छेउमा चाहिँ सोक पिट खनेर अनि त्यो सोक पिटमा चाहिँ त्यो पानी हामीले म्यानेज गर्छौँ। त्यसरी चाहिँ हामीले टप स्टेसनको फोहोर व्यवस्थापन गर्छौँ। मेरो प्रेजेन्टेसन अहिले यहीँ सकिन्छ। हजुरहरूको सल्लाह सुझाव जिज्ञासा जे जे जति छ त्यसकै आन्सर दिनको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। यसपछि अब वातावरणको हिसाबले यहाँ प्रेजेन्टेसन दिनको लागि यसको वातावरणको पाटो के छ त त्यसमा प्रकाश पार्नको लागि म हाम्रो डाक्टर भूपेन देवकोटा, हाम्रो वरिष्ठ, उहाँ चाहिँ वातावरण विज्ञ हो, इन्डिपेन्डेन्ट कन्सल्टेन्ट हुनुहुन्छ उहाँ होइन। वातावरणको हिसाबले उहाँले धेरै कुराहरू हजुरहरूको सरोकारको कुराहरूको उत्तर उहाँले दिनुहुन्छ।
डाक्टर हो र?
म डाक्टर नै हो, म टियुकै डाक्टर हो, यहीँ टियु हुनुहुन्छ होइन, अनि हुनुहुन्छ।
ए
उहाँलाई चाहिँ म स्टेजमा निम्ताउँछु।
राय सुझाव लिन हो। पहिला उहाँले आफ्नो कुरा राख्नु भएपछि तपाईँले नोट गर्नुहोस् अनि 1 2 3 गरेर यहाँले प्रश्न गर्न पाउनुहुन्छ। बिचमा तपाईँले बोलिदिनु भयो भने अलिकति गाह्रो पर्छ, किनभने यो परियोजना सार्वजनिक सुनुवाइ भनेपछि तपाईँहरूको जिज्ञासा प्रश्न लिनलाई नै यो कार्यक्रम आयोजना गरेको हो। त्यो हुँदाखेरि
बोल्न हतार भइसकेको हुन्छ।
समय सबै छोटो भइसक्यो, अफिस जाने टाइममा छ। अब यो एउटा टाइम पनि म्यानेजमेन्ट राम्रोसित गर्नुपर्थ्यो कि
त्यो भएर चाहिँ अलिकति है
यो तपाईँले टाइम चाहिँ यो गलत भयो क्या। यो
टाइम त अलिकति अफिस टाइम राखेर 10 to 5 मा गर्नु खोज्नु भएको हो कि के हो यो? आफ्नो कार्यमा जानु पऱ्यो नि सबैले त।
सबैजना अफिस जाने टाइममा राख्नु भएको छ यो कार्यक्रम नै।
छैन नि त, यहाँ कतिजना उपस्थित भएको छैन।
यो कार्यक्रम भएन, यो पर्सि अर्को शनिबार गर्ने यो कार्यक्रम
एउटा शनिबार भनेको सार्वजनिक सुनवाई भनेको सबैजना उपस्थित हुँदैन होइन।
त्यसले गर्दाखेरि तपाईँहरूले
गर्नु पऱ्यो क्या। चौरा, सार्वजनिक चौरा, यो त यो भएन।
सबबाट फोन आएको आइछ, अब यो अफिस टाइममा जाने कि यहाँ तपाईँहरूको उ गरेर बस्ने हो?
यो प्रस्तुत गरिदिनु
यो त अलिकति टाइम चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने हो क्या तपाईँहरूले। सार्वजनिक सुनवाई भनेको के हो?
यो सार्वजनिक सुनुवाइ भएन।
4, 4, 5, 10, 12 जना 20, 25 जना आएर हुने हो कि एउटा गाउँको सबैजना आएर कीर्तिपुर स्थानीय आएर गर्ने सार्वजनिक सुनवाई हो यो?
यो होल चार मात्र होइन, कीर्तिपुर नगरपालिकाभरिको सबैको मान्छेले जानकारी हुनुपर्छ
बस्ने कि अब हाम्रो आफ्नो कार्यव्यस्ततामा
यहाँहरूको जिज्ञासाहरू हामीले सुनेका छौँ र त्यो अनुसार हामीले
होइन। जिज्ञासा त अरूहरूको पनि छ नि त, जिज्ञासा अरूहरूको पनि छ। हामी त सुन्न त हामीलाई पनि मन लागेको छ।
हो त।
यहाँ सुनेर बस्ने कि अब हामी आफ्नो उसमा काममा जाने हो त? अलिक टाइम म्यानेजमेन्ट राम्रो टाइममा गर्नुपर्छ।
म यहाँलाई के जानकारी गराउँछु भने
यो दक्षिणकालीमा गरे जस्तो होइन यो कार्यक्रम चाहिँ।
आयोजना प्रमुखज्यूले के जानकारी गराउनु भएको छ भने यो पहिलो चरणको वातावरणीय मूल्याङ्कन हो र अनि दोस्रो चरण
यो हामीले अर्कोचोटि सबै प्रोग्राम बनिसकेको छ सबै होइन, एकछिन हजुरहरूको सबै प्रोग्राम बनिसकेको छ।
प्रोग्राम अनि
यो चाहिँ औपचारिक रूपमा चाहिँ एउटा हामीले यस्तो कार्यक्रम गऱ्यौँ भनेर कागजमा मात्रै लेखाउन आउनु भएको जस्तो यो चाहिँ भएन कि।
जिज्ञासा हो, जिज्ञासा
तपाईँहरूले सार्वजनिक
तपाईँले रुख काटेर रुख रोप्नुहुन्छ होइन, त्यो कागजमा मात्रै रोप्नुहुन्छ क्या रुख चाहिँ। त्यहाँ कसले गर्ने अनुगमन?
यो त सबै नगरकै सबभन्दा ठुलो प्रोजेक्ट हो हेर्नुहोस्।
यहाँ अहिले अब ल एक गाउँबाट एकजना आएको, सबै घर घरबाट मान्छे आएर
यो सानो कुरो छैन कि।
यो जनताहरू सब ऊ भइसक्यो, अहिले जिज्ञासा कोही पनि छैन क्या अहिले।
तपाईँहरूले यहाँ 2 घन्टा बोलेको, मलाई त अफिस जानु अघि नै 1.5 घन्टा अगाडि ढिलो भइसक्यो।
फोन आएको आइछ, अब कल गर्ने कि के गर्ने ल?
सुन्नै पर्छ एकदम। यो हामीले सुन्नै पर्ने विषय छ।
फोन आएको
तर म अफिस जानु पाएको छैन, तपाईँहरूले सुन पाएर चाहिँ समय पनि राख्नु भएन, अलिकति मिलाएर।
सबैले मिस लाएर आएको गरेर सबैले अब म मिटिङमा
छुट्याउँ होइन, हाम्रो कुरा तपाईँहरूको कुरा
तपाईँहरूले यो कार्यक्रम त पुरै सेटिङमा गरे हो यो। तपाईँले यो कार्यक्रम त एकदम सेटिङमा गरे हो। सबैजना मान्छे अफिस जान्छन्, यहाँ कोही पनि मान्छे हुँदैन भनेर तपाईँले यो चाहिँ यो गरे हो क्या?
हुँदैन है।
सुनाइ चाहिँ
हेर्नुहोस्, ताप्लेजुङको अवस्था नआओस्, केबल कार आउँछ गर्दाखेरि ताप्लेजुङको अवस्था यहाँ नआओस्।
यो कार्य यो चाहिँ कसले नेता लिएर हो यहाँ? केबल कार नेता ल्यायो हो, नेता ल्यायो हो।
त्यो शनिबार एउटा टाइम मिलाएर सार्वजनिक
होइन, अलिकति राम्रो सबै तपाईँहरूको सबै सेटिङ गरिसकेको छ, सबै भइसकेको छ, यो गर्छु भन्ने सबै भइसकेको छ भनेपछि यहाँ के गर्न आउनु भयो?
आजसम्म तिन तिनचोटि कार्यकाल त्यो भयो, कसले चाहिँ यो चाहिँ वा वा भन्ने काम के भयो?
यसो सार्वजनिक जनताको इच्छा चाहना बुझ्दा आउनुभएको होइन,
होइन भनेदेखि
परियोजना तयारी गर्नु पर्यो र त्यही परियोजनामा अब
जनता चाहनाको एउटा जनता अनि खोइ त भने मान्छेहरू यहाँ तपाईँहरूले टाइम पनि
यो कार्यक्रम क्यान्सल,
शनिबार चाहिँ राख्नुपर्ने हो कि तपाईँहरूले वास्तवमा यो कार्यक्रम शनिबार
यो कार्यक्रम क्यान्सल है।
एउटा कामै छैन।
यो घर धुरी पुरै आउनुपर्छ यो कार्यक्रम चाहिँ।
समय चाहिँ अलिकति अप्ठ्यारो भयो होइन।
तपाईँहरूको आफ्नो कार्यक्रममा चाहिँ यहाँ टाइम मिलाउनु भयो, हाम्रो कार्यक्रममा चाहिँ हामी जानु परेन।
यो एकदम प्लानिङ सेटिङमा हो क्या यो।
सार्वजनिक कार्यक्रम
यति बेला कार्यक्रम गऱ्यो भने गाउँले कोही पनि हुँदैन र अझ यो धन्न यति भयो।
यदि भयो अब दौडिनु पर्ने
अफिस जानु पर्दैन मान्छेलाई, काममा जानु पर्दैन, शनिबार राख्नुपर्छ नि यस्तो कार्यक्रम त।
पर्ने हुन्छ। अब शनिबार राख्नुहोस् तपाईँहरू एउटा
होइन, अब हामीलाई अफिस जानु यस्तो नसुनिकन
यो कार्यक्रम चाहिँ हुँदैन है यो। सुनानी गर्ने होइन सही। यो कार्यक्रम हुँदैन, यो स्थगित है, स्थगित, एकदम स्थगित यो कार्यक्रम।
हेलो हेलो, मैले यहाँहरूको अत्यन्त राम्रो कुराहरू राखिरहनु भएको छ होइन। मैले यहाँहरूलाई सानो दुई शब्द मात्रै मैले के कुराहरू राख्न चाहेँ, यसलाई यहाँहरूले अन्यथा नलिनु होला। सर्वप्रथम त यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। मलाई लाग्छ परियोजना, विभिन्न परियोजनाहरू आउँदाखेरि अत्यन्त चासो जनतामा हुनु स्वाभाविक हो, त्यो हुनु पनि पर्छ। यो आजभन्दा कति वर्ष अगाडिदेखि यो सुरु भएको थियो भन्ने कुराहरू पनि यहाँले पक्कै पनि थाहा छ। जब वडामा तपाईँको यसको पत्राचार आयो, मैले खुला रूपमा यहाँहरूलाई ल जे जे आयो पत्राचार मैले त्यो अनुसार यहाँहरूलाई खबर गरिदिएँ कि मैले यो छर्लङ्गै तपाईँहरूले हेर्न सक्नुहुन्छ। र होला यहाँहरूलाई समय पुगेन भन्दाखेरि समय चेन्ज गर्नका लागि पनि यसलाई चाहिँ सेकेन्ड चरणमा फेरि यो कुराहरू पनि अगाडि बढाउनुपर्छ आयोजनाले भन्ने मलाई लाग्छ। तर हामी किर्तिपुरवासी हामी सबै कुरामा क्रान्ति गर्न सक्छौँ, तर सभ्य रूपमा क्रान्ति गर्नुपर्छ हामीले, मलाई त्यस्तो लाग्छ। सभ्य रूपमा क्रान्ति गर्दा योजनाहरू आउनुपर्छ, योजनाहरू भित्रिनुपर्छ, तर योजना कसरी भित्रिनुपर्छ भन्ने कुरा यहाँहरूले भन्नुभएको कुराहरूलाई म एड्रेस गर्दैछु। म तपाईँहरूकै कुरामा एड्रेस गर्न आइराखेको छु। कुन कुरामा आइराखेको छु भने योजनालाई सम्मान गर्दै गर्दा के हामीमाथि लादेर चाहिँ कार्यक्रम हुनसक्छ भन्ने यहाँहरूको जिज्ञासा हो। मलाई जहाँसम्म लाग्छ जनतालाई लादेर चाहिँ कुनै पनि कार्यक्रम हुँदैन भन्ने कुरो पनि हामीलाई थाहा छ र तपाईँहरूले जति बुझ्नु भएको छ त्योभन्दा मैले कम बुझेको छु, तर त्यो कुरा मलाई पनि थाहा छ। र मैले यहाँनिर कहाँनिर जोड्न गएँ भने योजनाको सवालमा कुरा गर्दै गर्दा योजनाहरू थुप्रा योजनाहरू किर्तिपुरमा आउनुपर्छ, बन्नुपर्छ। आज बन्नुपर्छ भन्दै गर्दाखेरि यो यहाँका वासीहरूलाई, यहाँको आम जनसमुदायलाई, किर्तिपुरवासीहरूलाई के लाभ छ भन्ने कुरो पहिला जहाँ स्टेसन बन्छ त्यसले जरुर खोज्छ, जरुर त्यसले चाहिँ यहाँका चाहिँ पब्लिकहरूले यो कुरो खोज्छ जस्तो मलाई लाग्छ। त्यो खोज्छ नै आयोजनाले त्यो दिनु पनि पर्छ। र यो जुन कार्यक्रम ठिक छ, यहाँले माग गरे अनुसारको कार्यक्रम अन्य दिन पनि चाहिँ यहाँहरूको चासो भने फेरि पनि राख्नुपर्छ। र यो कुराहरू सुन्ने क्रमहरू र जनताको भोइसहरूलाई कसैले पनि कुल्चेर जान सक्दैन, जानु पनि हुँदैन। त्यसका लागि तपाईँहरूको पक्षमा, जनताको पक्षमा म उभिएर चाहिँ बहस गर्न चाहन्छु र गर्छु पनि। तर योजना बन्दै गर्दा पाउने सवालमा के पाउने भने हो, आजभन्दा 62 सालदेखि नै यो बन्छ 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 भन्ने हल्ला मात्रै चलिरह्यो, तर कहिले बन्ने त? तर आज एउटा प्रारम्भिक सुनवाई भएको छ, सक्नुहुन्छ भने यही क्षेत्रबाट चाहिँ वडा नम्बर 4बाटै चाहिँ स्टेसन बनेर जानुहोस्, यहाँलाई welcome गर्न चाहन्छ वडा नम्बर किर्तिपुर 4।
यहीँबाट राखौँ न दाइ, यहीँबाट राखौँ।
होइन, यदि तपाईँहरूको योजनाले चाहिँ यताबाट चाहिँ सफल हुँदैन भने किर्तिपुर 4को अधिकांश भूभाग पर्छ भने किर्तिपुर 4लाई के हुन्छ भन्ने बहसको विषय चाहिँ पनि होला जस्तो मलाई लाग्छ। यहाँले यो कुराहरू चाहिँ उठाइरहनु भएको छ जस्तो मलाई लाग्छ। अर्को रोजगारको सवालको कुरा गर्दै गर्दा रोजगारको सवालको कुरा पनि यहाँले प्रश्न पारिदिनुहुन्छ, पार्नुपर्छ योजनाले जस्तो मलाई लाग्छ। किनभने किर्तिपुरको बढी भूभाग पर्छ भने बढी जनसङ्ख्या चाहिँ यहाँको जनताले बढी रोजगार पाउनुपर्छ। र रोयल्टीको कुरा उठ्दै गर्दा बढी रोयल्टीको कुराहरू पनि चाहिँ एक कीर्तिपुरले पाउनुपर्छ बढी भन्ने चाहिँ हाम्रो जोरदार माग पनि यहाँको जनताको हुनसक्छ र यो कुरालाई तपाईँहरूले एडजस्ट गरेर जानुपर्छ। अर्को कुरो अहिले मैले सरस्वती यो कुराहरू हेरेँ, तपाईँको चाहिँ माथि मन्दिर बन्छ, ठिक छ, यहाँको पवित्र स्थललाई छुट्याउनु भएको छ, यहाँहरूलाई स्वागत छ, राम्रो कुरालाई हामी राम्रै भन्छौँ। तर जहाँ चाहिँ तपाईँको टप स्टेसन छ त्यसलाई जाने बाटो अब चाहिँ फुट रेलको रूपमा तपाईँहरूले चाहिँ एउटा यसमा एड्रेस गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरो यदि बोसनबाट चाहिँ तपाईँको योजना होइन यताबाट बन्नै सक्दैन भन्ने तपाईँको केही राय छ भने त्यो कुराहरू पनि जनतालाई यहाँले प्रश्न पारिदिनुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरो दोस्रो कुरो चाहिँ तपाईँले टिप्पण गर्नुहोला, होइन यदि बोसनमा टप स्टेसन चाहिँ के अरे फर्स्ट स्टेसन बन्छ भने कमसेकम बोसन जाने बाटो उहाँबाट तपाईँ ठाडो उकालो 2 किलोमिटर उक्लिनुपर्छ भने तामाङ गाउँ हुँदै चाहिँ बाटो चाहिँ तपाईँले लगेर बोसनमा जोडिदिनु भयो भने अधिकांश लाभ पनि यहाँको जनताले पाउँछ भन्ने यस्ता कुराहरूलाई चाहिँ एड्रेस गरेर जानुभयो भने पक्कै पनि बहसको विषय हुन्छ। तर मलाई लाग्छ साथीहरू, तपाईँहरू एकदम सभ्य र भव्य हुनुहुन्छ। कुनै पनि योजना आउँदाखेरि पोजिटिभ ढङ्गले हामी प्रश्नहरू गर्ने गरौँ, पोजिटिभ ढङ्गले प्रस्तुत गर्ने गरौँ, अनि मात्र चाहिँ विकास निर्माण हुन्छ, नत्र भने विकास सम्भव छैन। आज युवाहरू चाहिँ विदेश र खाडी मुलुकमा हाम्रो युवाहरू गइराखेको छ भनेर हामी बारम्बार चाहिँ यसका विषयमा बहस चलाउँछौँ। तर कुनै पनि आयोजनाहरू आउँदै गर्दाखेरि त्यो आयोजनालाई स्वागत गरेर त्यो आयोजनालाई चाहिँ सकारात्मक तरिकाले थ्रेड गर्ने हामी बानी बसाल्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसै कारणले आम कीर्तिपुरवासीको चाहना भनेको बन्नुपर्छ, तर बन्दै गर्दाखेरि यहाँको कुनै पनि व्यक्तिलाई चाहिँ छातीमा कुल्चेर योजनाहरू आउनु हुँदैन भन्ने माग पनि यहाँको जनताको छ। त्यसै कारणले म यहाँहरूलाई के हार्दिकता अनुरोध गर्न चाहन्छु भने अब यहाँका साथीहरूले चाहिँ तपाईँहरूलाई राखेको कुराहरू यसलाई पोजिटिभ ढङ्गले लिइदिनु होला भन्ने मैले भन्न चाहन्छु। र कुनै पनि यहाँको निर्माण गर्दाखेरि, भवन निर्माण गर्दाखेरि एक बकेट माटो पनि बगेर यो क्षेत्रमा 4 नम्बर क्षेत्रमा र कीर्तिपुरमा त्यो माटो बगेर आउँछ भने यहाँको जनताले त्यसलाई चाहिँ सही हुने छैन। कुनै पनि हालतमा यहाँको जनताले तपाईँको त्यो निर्माण कार्यलाई चाहिँ हामी पक्कै पनि सहने छैनौँ। त्यसै कारण त्यो निर्माण कार्य हुँदा कुनै पनि क्षति र एक बकेट बाटो पनि यहाँ आउनुहुन्न भन्ने हाम्रो चाहना छ। त्यस कारणको लागि हाम्रा साथीहरूले कुराहरू राख्नुहुन्छ र पटक पटक अब फेरि पनि सेकेन्ड चरण थर्ड चरण यहाँको कार्यक्रम हुन्छ। त्यो कार्यक्रम हुँदाखेरि चाहिँ अन्य दिन बिदाको दिन पारेर गरिदिनुहोस्, त्यसका लागि सबैका सहज हुन्छ भन्ने उहाँहरूको जिज्ञासा हो। तर पनि आज जो जति पनि साथीहरू हुनुहुन्छ यहाँले विचार राख्दाखेरि आफ्नो आज एउटा मलाई लाग्छ यो प्रारम्भिक बहसको विषय आज बल्ल सुरु भएको छ भन्ने मलाई लाग्छ। मेरो जति नै मेरोभन्दा धेरै यहाँले बुझ्नुभएको छ। त्यो प्रारम्भिक चाहिँ बहसको विषयमा कसरी कुन कुन कुराहरू टिप्पण गर्न सकिन्छ र त्यो टिपिसकेपछि भोलिका दिनमा बस्दाखेरि कुन दिन गर्ने भन्नेको विषयमा पनि यहाँहरू हामी यसरी अगाडि बढ्यौँ भने सायद हुन सक्ला। पहिले जुनसुकै कुरा आउँदा पनि हामीले पोजिटिभ ढङ्गले एउटा चाइनिजहरूले भन्ने गर्छ बिग थिङ्क गर्नु रे, किनभने हरेक उहाँहरूले चाहिँ चाइनामा आज विकास गर्दै गर्दा त्यो बिग थिङ्कको कुराहरूले चाहिँ त्यो काम गरिराखेको छ होला। यहाँ हामी बस्दै गर्दा व्यक्तिवादी, कोही व्यक्ति व्यक्तिवादी भनेर हामी बस्ने होइन, समाजको लागि हामी विकास हुन्छ, समाजको लागि हित हुन्छ, तपाईँहरूलाई हाम्रो समर्थन रहला। यदि यो समाजलाई हित हुँदैन यो योजना चाहिँ भोलि नबन्न पनि सक्छ। त्यस कारणको लागि हाम्रा यी चाहिँ विचारहरूलाई यहाँले अनुकरण गर्नुहोला भन्दै मैले अहिले केही कुराहरू राखेर यी कुराहरूलाई मध्यनजर गरेर आयोजनाले पक्कै पनि अगाडि बढ्छ भन्ने मलाई लागेको छ र साथीहरूले यो कुराहरूलाई सभ्य तरिकाले उहाँहरूले कुरा राख्नुहुन्छ र उहाँहरूको मागलाई सम्बोधन गर्ने गरी फेरि चाहिँ कुन बेला कसरी जानुपर्छ भन्ने उहाँहरूको सुझावलाई हामीले सङ्कलन गरेर फेरि पनि आयोजनाले यो कुराहरू अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। धन्यवाद, नमस्कार।
टाइम चाहिँ मेन
धेरै धेरै धन्यवाद सर।
टाइम हुँदैन, यो हुँदैन, क्यान्सल।
बिदा दिन पार्नुहोस्, हामी सबैजना उपस्थित हुन्छ। बन्द गर्न सकिहाल्नु भयो।
यो तपाईँ बन्द गरेर गइहाल्नु ल।
यो कार्यक्रमलाई हामी औपचारिक रूपमा फेरि तपाईँले भन्नुभएको जस्तो हामी सार्वजनिक यो पहिलो चरणको मात्रै हो र मलाई विश्वास के छ भने यहाँ जति आउनुभएको छ समाजको युवा नेतृत्व होला, महिला समूह नेतृत्व होला, जनप्रतिनिधि नेतृत्व नै गर्नुभएको व्यक्तित्व आउनुभएको छ।
होइन, समिटाएर राख्नु।
त्यही भएर तपाईँहरूको चिन्ता चासो लाग्नु यो कुरालाई हामीले एकदम पोजिटिभ लिएका छौँ। आयोजनाको विषयमा योभन्दा लामो समय ग्याप भइरहँदा के भयो भन्ने कुराहरू
होइन, यहाँ त नेता सर्वे सर्वा हो क्या, जनता केही पनि होइन।
अवगत पनि हुने कार्यक्रम भएको हुँदा म एकचोटि आसन ग्रहणलाई जोड्छु र हामी तपाईँहरूको सुझावलाई लिएर र बाहिर हामी सार्वजनिक रूपमा कार्यक्रम फेरि गर्नको लागि आयोजकसँग हामीले कुराकानी गरेका छौँ र म आसनको लागि आजको यस कार्यक्रमका विशेष अतिथिको रूपमा पूर्व प्रदेश मन्त्री तथा बागमती प्रदेश माननीय पुकार महर्जनज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
जाउँ।
यो आसन ग्रहण हुँदैन, यो कार्यक्रम रोक्नु, कार्यक्रम रोक्नु, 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 यो कार्यक्रम रोक्नु भने कार्यक्रम रोक्नु,
त्यसै गरी कीर्तिपुर नगरपालिकाको नगर प्रमुख कृष्णमान डङ्गोलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक
तपाईँले एउटा टाइम भन्नुहोस्, त्यसमा हामी आउँछौँ।
कार्यक्रम रोक्नु।
कार्यक्रम
अनुरोध गर्दछु।
यो कार्यक्रम यो स्थगित है, यो कार्यक्रम स्थगित, यो
आसन गरेर के कार्यक्रम गरेर कार्यक्रम पनि आसन हो, टाइम पनि एउटा मेनेज गर्नु न।
कार्यक्रम स्थगित है।
आसन गर्ने टाइम वेस्टेज किन गर्नुहुन्छ तपाईँहरू? नभएको टाइम पनि वेस्टेज किन गरिरहनुहुन्छ?
यो कार्यक्रम क्यान्सल, यो कार्यक्रम क्यान्सल, यो कार्यक्रम क्यान्सल।
कार्यक्रम राख्नलाई बाध्य हुन्छ, तर सुन्नु त सुन्नु न।
यहाँ आजको दिन चाहिँ कहिले के युवाहरूलाई कहिले चाहिँ रोजगार भयो क्या यहाँ? के चाहिँ भयो युवाहरूलाई?
नमस्ते है सबैजनालाई। एकैछिन एकैछिन धैर्य गरिदिनु है, एकैछिन एकैछिन नमस्कार गरेर हात जोडेर बिन्ती गरेर हजुरहरूलाई धैर्य, पुरुषोत्तम दाई एकैछिन है, एकैछिन।
तिन तिन पटक जितेर के भयो क्या यहाँ? तिन तिनचोटि सांसद भएर के चाहिँ जिते यहाँ? के गरे? यो हुँदैन यो। ए सबजना
यो कार्यक्रम चाहिँ हामीले हाम्रै लागि हो भनेर बुझ्नुपर्छ है। यो जनता आवेगमा आउनु चाहिँ स्वाभाविक छ। यो सबै अगाडि बस्ने नेतृत्वहरूलाई पनि यो चाहिँ तपाईँहरूलाई एउटा चाहिँ खुल्ला चेतावनी हो जनताको। त्यो कुरा चाहिँ तपाईँहरूले याद राख्नुहोस् है, किनभने 61 सालदेखि सुरु भएको रहेछ नि त यो योजना, होइन?
एकदम खुल्ला चेतावनी हो यो चाहिँ।
61 सालदेखि सुरु भएको रहेछ योजना। जनतालाई यसको बारेमा आतुरी हुनु र जनता यसमा चाहिँ आक्रोशित हुनु स्वाभाविक छ। हेर्नु, यसमा कसैले पनि त्यो चित्त दुखाउने, नकारात्मक सोच्ने र नकारात्मक भन्ने चाहिँ अधिकार छैन, किनभने 61 सालदेखिको योजना हो नि त। जनताले 61 सालदेखि चाहिँ अन्धकारमा छन्, केही पनि थाहा छैन, हाम्रा लागि के कस्ता योजना आएका छन्, यो योजना हाम्रो लागि हो कि होइन भन्ने कुरा थाहा छैन। त्यो कारणले आक्रोशमा आउनु चाहिँ स्वाभाविक छ है। त्यो कुरालाई चाहिँ नकारात्मक रूपमा नलियो होला, माइकमा प्रब्लम आइरहेछ है, नकारात्मक रूपमा नलियो होला।
यो कार्यक्रम क्यान्सल
र अर्को कुरा दाईहरूलाई मैले अनुरोध गर्न चाहेँ सबैजनालाई है, यो चाहिँ पहिला पनि बारम्बार चाहिँ यो कार्यक्रम भइरहेको थिएन, यो दोस्रो पटक हो। एकैछिन सुन्नु होला है, एकैछिन। र यसमा हामीले विद्रोह गरेर अथवा चाहिँ हामीले यो कार्यक्रममा उपस्थित नभएर यो कार्यक्रम रोकिने अथवा केही हुने होइन होला। सायद यो कार्यक्रमको प्रक्रिया उहाँहरूले पुऱ्याएर आइसक्नु भएको छ र 61 सालदेखि यो कार्यक्रम चाहिँ एउटा अदालतदेखि लिएर सबै ठाउँमा गएर प्रक्रिया पुऱ्याएर आउनुभएको छ। र मैले चाहिँ एक दुईटा कुरा राख्न चाहेको है, यसमा एक दुईटा कुरा राख्न चाहेको, आयोजकले पनि जोड्नु होला है, एक दुईटा जोड्नु होला यसमा चाहिँ। सुन्नु है, यसमा मेरो चाहिँ अनुरोध है, मेरो अनुरोध, मैले चाहिँ यसमा आफै राख्न चाहेको कुरा चाहिँ जस्तो चम्पादेवी र दक्षिणकाली नगरपालिकाको लागि चाहिँ छुट्टा छुट्टै व्यवस्था जस्तो लाग्यो, यो सरकारवालाहरूले नै सायद छनौट गरेर पठाउनु भएको होला है।
उचाल्ने बेला उचाल्ने, अहिले
यदि यो योजना 61 सालदेखि आएको थियो भने यहाँका नेतृत्व तहमा बस्ने नेता हो भनेर बस्ने नेताहरूले पनि यो कुरा चाहिँ जनता समक्ष पुर्याउनु पर्थ्यो। कसरी आयो त यो योजना, कसरी पारित भयो त 4 नम्बर वडाबाट, जबकि हालसालै पनि वन उपभोक्ता समितिको हाम्रो 72 सालदेखि चाहिँ एउटा साधारण सभा भएको छैन, हामीलाई थाहा छैन साधारण सभा भएको। तर अहिले चाहिँ केही समय अगाडि वन उपभोक्ता समितिको साधारण सभा भएको छ अरे। तपाईँहरू अभियसली रूपमा पनि वन उपभोक्ता समितिमा जोडिनु भएको होला, तर मेरो पनि त्यहाँ नक्कली सिग्नेचर छ। मैले आजसम्म म वन उपभोक्ता समितिमा चाहिँ उपस्थिति भएको छैन, मैले आजसम्म वन उपभोक्ता समितिको कुनै पनि मिटिङमा गएको छैन र मलाई बोलाइएको पनि छैन र म गएको पनि छैन है। तर त्यो अवस्थामा सुन्नुहोस्, यो बोल्नुपर्छ, किन हतार तपाईँहरूलाई? होइन, सुन्नुपर्छ, होइन, दिनभरि बोल्नुपर्छ, किन बोल्न पाउनु नपाउने हो र यहाँ? होइन होइन, सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नुहोस् है, सुन्नुहोस्, प्लिज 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 सुन्नुहोस् है।
कार्यक्रम क्यान्सल है, क्यान्सल गरिदिनु।
यो कुरा वनमा पनि ठोकिन्छ, सुन्नु होला तपाईँहरू। सबै कुरा तपाईँहरूको मात्रै होइन, सबै कुरा तपाईँहरूको मात्रै होइन, यो आम जनताको कुरा हो है।
यो वन नेताको होइन, यो वन नेताको होइन।
सुन्नुहोस् है, वनले कसरी दियो अथवा सिफारिस वनसँग कसरी जोडिनु भएको छ त्यो आफ्नो ठाउँमा होला, तर साधारण सभा भएको जनतालाई थाहा छैन। 72 सालदेखि यहाँ साधारण सभा भएको कसरी सिग्नेचर सङ्कलन गरेर कसरी वन उपभोक्ता समितिको साधारण सभा गराइयो, त्यसको मतलब हामीले वनलाई नकारात्मक भन्न खोजे होइन। यदि यो योजना पहिलादेखि आउँदै थियो त वन मार्फत तपाईँहरूले भन्नुभएको भए हुन्थ्यो नि त, ज्यान दिएर हामी सहयोग गर्थ्यौँ तपाईँहरूलाई होइन। जनताको सन्दर्भमा होइन, जनताको सन्दर्भमा हामीले यदि वनलाई सहयोग गर्नुपर्छ, यदि तपाईँहरूले सही उद्देश्य लिएर सफा नैतिकताले सुरुवात केही गर्नुहुन्छ भने ती जनताले ज्यान दिएर साथ दिन्छन्। म पहिलो नम्बरमा हुन्छु त्यसमा साथ दिने है। तर सुन्नुहोस् है, अब यो कुरामा ठिक छ, जनता आवेगमा आउनु स्वाभाविक छ। आजसम्म यो पनि मेरो पहिलो कार्यक्रम हो, म पनि पहिलोचोटि आउँदैछु है, मलाई पनि थाहा छैन। मैले हिजो फोन पनि गरेको थिएँ, हिजो अस्ति तपाईँहरूको प्रस्तावना लिएर आउनुहोस्, हाम्रा गाउँका जनताहरूको लागि के कस्ता सेवा सुविधा छन् भनेर मैले फोन पनि गरेको थिएँ। तपाईँहरूको फोन उठेन र परामर्शदाता कहाँ फोन गरेर कुरा गरेको थिएँ। त्यो कारणले गर्दाखेरि यसमा राख्नुपर्ने धेरै कुराहरू छन्, धेरै त्रुटिहरू छन् है। किर्तिपुर मातालाई है। त्यो कारणले गर्दा चम्पादेवी माता कीर्तिपुर नगरपालिकामा पर्छ भने यहाँ स्थानीय सरकारवालाहरूले उठाएका कुराहरूमा यसमा चाहिँ हाम्रै सेवा सुविधाका कुराहरूमा पनि मैले जोड्न चाहेँ। जस्तो कि मन्दिरमा चाहिँ हाम्रो उठेको भेटीका कुरा गरिएका छन्, तर मैले थाहा पाएदेखि मन्दिरमा चाहिँ पुजारी हाम्रो वडाको हुनुहुन्छ, हाम्रो वडाको हुनुहुन्छ है पुजारी। त्यो पहिलो प्राथमिकता हाम्रो वडाको पुजारीले पाउनुपर्छ है, पहिलो प्राथमिकता त्यही वडाको पुजारीले पाउनुपर्छ है। है सुन्नु है। अनि दोस्रो कुरा तपाईँहरूले सेयरको कुरा गर्नुभएको छ, त्यो सेयरमा पनि प्राइमरी सेयरमा यति पर्सेन्ट भनेर चाहिँ हाम्रो यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई प्राइमरी सेयरमा प्राथमिकता दिनुपर्छ। अनि तपाईँहरूले विविध कुराहरू जुन यो सरकारवाला दक्षिणकालीकाले उठाउनु भएको छ, जस्ता शिक्षाका कुरा, बाल श्रमका कुराहरू होइन, मठ मन्दिरका कुराहरू, यस्ता कुराहरूमा हाम्रो वडामा पनि युवाहरू छन्। हेर्नुहोस्, खेलकुदको लागि हाम्रो युवाहरू पनि सक्रिय रूपमा सहभागी छन्, उहाँहरूलाई पनि अनिवार्य रूपमा खेलकुदको लागि कन्ट्रिब्युसन तपाईँहरूले दिनुपर्छ है, कन्ट्रिब्युसन चाहिँ खेलकुदको लागि हुनुपर्छ।
आजसम्म खेलकुदमा के प्रगति भयो क्या यो क्षेत्रबाट?
र
आजसम्म 10 नम्बर क्षेत्रमा खेलाडीले के चाहिँ पायो ल?
रोजगारीको सिलसिलामा पनि पहिलो प्राथमिकता युवा, महिला र फरक क्षमता भएका है व्यक्तित्वहरूलाई दिनुपर्छ।
के चाहिँ?
र यो कारणले यो चाहिँ समय पनि भएन, म पनि काममा निस्किन लागेको थिएँ है। यो चाहिँ मेन कुरो चाहिँ समय तपाईँहरूले अर्को दिन राख्नुहोला र सबैको अनुरोध अनुसार अर्को दिन राख्नुहोला। हामी विरोधी होइनौँ, हामी विरोधी होइनौँ है, हामी सहकार्य गर्छौँ, सफल बनाउँछौँ तपाईँहरूलाई। यो मेरो पनि जिम्मा भयो, तपाईँहरूलाई सफल बनाउँछौँ। तर जनताको हक अधिकारका कुरा चाहिँ तपाईँहरूले त्यसमा धरपकड नगरी एक दुईजना टाउकेलाई लिएर उनीहरूले भनेको भरमा चाहिँ दस्तखत गरेर पारित गर्न पाउनुहुन्न है, पारित गर्न पाउनुहुन्न। त्यस कारणले गर्दा म तपाईँहरूको साथमा छु र यो टिम तपाईँहरूको साथमा छ। तपाईँहरूलाई सफल बनाउनलाई हामी चाहिँ आफ्नो शक्ति सबै चाहिँ प्रयोग गर्न सक्छौँ, तर यसमा चाहिँ जनताका सवाल र मुद्दाहरू चाहिँ आउनुपर्छ। यति भन्दै चाहिँ यो कार्यक्रमको समय पनि भएन र यसलाई चाहिँ समय पनि फेरि व्यवस्थापन गर्नुहोला। र मैले सम्भवतः सुनेको छु यही नै अन्तिम सुनवाई हो, यो पश्चात तुरुन्तै काम सुरु हुने भन्ने कुरा पनि सुनेकी छु। तर त्यो कुरा चाहिँ अहिले नहोस् होइन, कसरी हुन्छ चाहिँ हामी सहयोग गर्छौँ, हामी वडा अध्यक्ष दाईलाई पनि सहयोग गर्छौँ, मेयर कृष्णमान दाईलाई पनि सहयोग गर्छौँ, हामी राजेन्द्र दाईलाई पनि सहयोग गर्छौँ। हामी फरक विचारका होलाौँ तर हामी सबैलाई सहयोग गर्छौँ। तर हाम्रो सवाल चाहिँ त्यसमा समावेश हुनु पर्यो, हाम्रा युवाहरू त्यसमा समावेश हुनु पर्यो। हस्, धन्यवाद।
पर्सी अब बिदाको दिन पार्नु, अब तपाईँहरूले बिदाको दिन पार्नु, तपाईँहरूले अब एक हिसाबले सबैले आफ्नो राय सुझाव तपाईँहरूले समय निकालेर
हो, हाम्रो अपेक्षा नै
थियो त किन समय आज
तपाईँहरूको यस्तै जिज्ञासा आओस् भन्ने।
थियो त किन आज पार्नुभयो, किन अफिस टाइममा पार्नुभयो र बिदा दिनमा पार्नुभएको थियो त किन पार्नु भएन? ल त्यसको सुझाव दिनुहोस् न तपाईँले। तपाईँले त्यो इच्छा थियो त किन उसको टाइममा पार्नुभयो?
हिजोको दिन कसले हालेको थियो मुद्दा? कसले हालेको थियो?
मुद्दा हालेर चाहिँ मरा मान्छे त मुद्दा अहिले 22 हेक्टर जग्गा चाहिँ मुजी खुलाम खुला चाहिँ रुख काट्छ भन्दा म तिम्रो गर्दन काट्दौँ हामीले, तिम्रो गर्दन काट्दौँ हामीले। हाम्रो मुजी सम्पत्ति, हाम्रो पैतृक सम्पत्ति तिमीहरू 22 हेक्टर काट्छु भन्दा तिम्रो गर्दन काट्छु मुजी। हाम्रो सम्पत्ति हो।
हाम्रो मन्दिरमा जानलाई बाटो खोल्छु भनेर
यिनीहरूले सक्छन् नि त। 22 हेक्टरमा एउटाको 10 हेक्टर 10 फिट हुन्छ, 20 कट्ठा 30 हेक्टर हुन्छ, कहाँ ल्याएर तिनीहरूले रुख? मुजी हाम्रो यहाँ पैदा फैला पैदावार 500 हो, के ल्याएर रोप्ने यिनीहरूले?
हाम्रो आजसम्म कति रोप्नुभयो तपाईँहरूले 61 सालदेखि अहिले 81 20 वर्ष।
होइन, गाडी बनाउनु अनि 30-30 लाखको चाहिँ मन्दिरमा चाहिँ मन्दिर बनाउने बजेट दिएर टोबा बनाउने हामीलाई, हामी जस्तो युवालाई टोबा बनाउने, बच्चालाई चाहिँ समितिको अध्यक्ष बनाएर खोइ त्यो मुजी यिनीहरूले बनाउने, यिनीहरूले कमसेकम भन्नुपर्छ नि। 30 लाख बजेट किन पुरा गर्नु?
बजेटको भयो त हाम्रो समिति बनाएर त्यसको काम गर्नु
गर्दन काट्छु, गर्दन रुख काटिएन गर्दन काट्छु तिमीहरूको मुजी, गर्दन काट्छु तिमीहरूको।
युवा साथीहरू,
खाने होस् मुजी, खाने
एकचोटि एक मिनट मेरो कुरा ध्यान दिएर सुन्नु। यस्तो छ, यो
यो कार्यक्रम
एउटा दुईटा कुराको जिज्ञासा यहाँ मैले सुने। वन उपभोक्ता समितिको साधारण सभा भयो भने त्यो भएको छैन है। त्यो कसले गर्यो, कृत्य गर्नेलाई अहिले भर्खर ल्याउनुहोस्, हामी नग्याउँछौँ, एउटा कुरा। अनि यो वन उपभोक्ता समितिले दिएको 61 सालको वन उपभोक्ता समितिले त्यो सम्झौता गरेर दिएको यो वन क्षेत्र भएको हुनाले अहिलेको वन उपभोक्ता समितिमाथि तपाईँले प्रश्न उठाउनु पाउनुहुन्न। एउटा अर्को एउटा कुरा सुन्नुहोस् है, हामी विकास विरोधी होइनौँ। हामीले 61 सालदेखि यहाँ केबल कार बन्नुपर्छ भन्दा सुन्दा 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 कान थाकिसक्यो, पाकिसक्यो, अहिले आएर बन्दैछ भने त्यो हाम्रो लागि खुसीको कुरा हो। तर सुन्नुहोस् है, हामी यहाँ बसेर गन्डोला गन्डोको लागि जन्मेको होइनौँ। 4 नम्बरबाट यहाँबाट गन्डोला कतिवटा गयो त्यो चम्पादेवीमा गन्डोलाको लागि पैदा भएका होइनौँ। हाम्रो यहाँबाट एउटा बटम स्टेसन यहाँ पनि बन्नुपर्छ भन्ने हाम्रो जोरदार माग हो। यहाँबाट पनि एउटा गन्डोला, एउटा बटम स्टेसन बनेर चम्पादेवीसम्म जानुपर्छ। तपाईँहरू त्यो आश्वस्त पार्न सक्नुहुन्छ भने यो कार्यक्रमलाई अगाडि बढाउनुहोस्, परियोजना अगाडि बढाउनुहोस्। हामी सौहार्दपूर्ण तरिकाले तपाईँहरूलाई ज्यान दिएर सफल बनाउँछौँ। अर्को कुरा, यहाँले गोकुल साउदजीले राख्नुभएका कुरा अत्यन्त सान्दर्भिक, अत्यन्त हाम्रो लागि अत्यन्त चाहिँ उत्पादक सुने मैले। तर यहाँ उत्पादन भएका कुरा के हामी यहाँ डोका बोकेर लान्छौँ, कसरी लान्छौँ त? त्यसको लागि पनि हामीलाई यहाँ बटम स्टेसन चाहियो।
चाहियो चाहियो
चम्पादेवी केवल कार, चम्पादेवी इको फ्रेन्डली भनेर भनिसकेपछि चम्पादेवीको मान्छेले के पाउने त? खालि डाँडो त्यो डाँडो हेर्ने हो होइन।
होइन,
हाम्रो यहाँ बटम स्टेसन बन्नुपर्छ। तपाईँहरू बनाउनुहुन्न भने हामीले हाम्रो वडाले अर्को एउटा कम्पनीलाई पनि यो सम्भाव्यता अध्ययनको लागि सिफारिस गरेको छ, रोपवे एन्ड केबल कार भन्ने। हामी उहाँलाई पनि बोलाउँछौँ, तपाईँहरू सक्नुहुन्न भने उहाँले बनाउनुहुन्छ। यहाँबाट बटम स्टेसन चम्पादेवीसम्म केबल कार जान्छ, चम्पादेवीबाटै जान्छ, जानुपर्छ।
जान्छ जान्छ यहाँ।
जानुभयो अस्ति गइसक्यो, अस्ति गइसक्यो।
मेरो भनिस्
40 लाखको बजेट तपाईँ
एकचोटि है, मसँग सम्बन्धित कुराको मात्रै म जवाफ दिन सक्छु, बजेटको कुरा मलाई थाहा छैन। यो म तपाईँहरूकै भोइस बोल्दैछु, तपाईँ हाम्रै भोइस हो यो। एकचोटि जेठे भतिज एकचोटि कहाँ ध्यान दिएर सुन्नु है।
त्यत्रो चम्पादेवी मन्दिरमा 40 लाखको बजेट पर्यो, लास्टमा ल काम गर्छु भन्दा त्यो डाँडै हाम्रो नाममा छैन भनेपछि
यो बारेमा हाम्रा माननीय सांसदज्यू, हाम्रा अभिभावक, राजनैतिक अभिभावक राजन केसी दाइ यहाँ उपस्थित हुनुहुन्छ। यो बारेमा बजेटका बारेमा विस्तृत कुरा राजन दाइले भन्नुहुनेछ। मैले यहाँलाई के मात्र भने भने सुन्नुहोस्, यता सुन्नुहोस्,
सरकार पछि हाम्रो ठाउँ चेन्ज भयो, सरकार पछि हाम्रो ठाउँ चेन्ज भयो, सरकार पछि हाम्रो ठाउँ चेन्ज भयो। स्थानीय सरकार आएपछि ठाउँ फरक भयो। हिजोको दिनमा चाहिँ दक्षिणकाली के अरे चम्पादेवी किर्तिपुरमा थियो, फेरि चाहिँ स्वतन्त्र आएपछि चाहिँ दक्षिणकालीमा गयो, फेरि किर्तिपुरमा आयो। हामीलाई टोबा बनाउने तपाईँहरूले
होइन, एउटा कुरा यसमा सुन्नुहोस् है, यसको विवादै छैन। चम्पादेवी हाम्रो हो, कसले भन्छ चम्पादेवी हाम्रो होइन भनेर?
तिमीहरूको होइन भनिदिनुहोस्, त्यसलाई मात्रै हामी लड्न चाहन्छौँ। तिमीहरूको होइन भनिदिनुहोस्, हामी काम लड्न चाहन्छौँ।
चम्पादेवी हाम्रो हो र हाम्रै रहनेछ।
कसैले गर्नुपर्छ हामीलाई चाहन्छौँ, तर टोबा बनाउने काम नगर्नुहोस् हामीलाई।
किनभने चम्पादेवीको यो चम्पादेवी मन्दिरको नामबाट हाम्रो गाउँको स्थापना भएको, नामाकरण भएको छ।
हामी मूर्ख होइन, केही ज्ञान छ, सम्पूर्ण मान्छे, हामी स्वतन्त्र पढेलेखा मान्छे, हाम्रो सांसद भएको हामीले
चम्पादेवी हाम्रो, कसले भन्छ हाम्रो होइन?
चासो भएको।
वनले अहिलेको वन उपभोक्ता समितिले कुनै पनि किसिमको सम्झौता गरेको छैन। माइक कहाँ गयो? माइक कहाँ हेलो, कसले माइक अफ गरेको यार? सुन्नुहोस्, मैले तपाईँहरूकै भोइस बोलिरहेको छु। यो चम्पादेवी केबल कार भनेपछि चम्पादेवीबाट हुनुपर्छ, हाम्रो कीर्तिपुर 4 वडाबाट हुनुपर्छ। यो हो, यो बाटोको पनि अहम सवाल छ। हामीले सबै गाउँले मिलेर बाटो बनायौँ, त्यो बाटो दुरावस्था छ, त्यसको बारेमा पनि यो आयोजनाले केही गर्नेछ। अब यहाँ सबैलाई कृपया एकचोटि हाम्रा नेता राजन दाईको कुरा सुनौ एकचोटि है, एकचोटि बस। हजुर, होइन भाषण होइन, हाम्रा चाहिँ तपाईँको भाषण
होइन, यस्तो क्या साथीहरू, तपाईँहरू म यहाँलाई के आग्रह गर्न चाहन्छु भने साथीहरू
दाइ 61 सालदेखि के बनेको मन्दिरको अवस्था त्यस्तै छ होइन र दाइ?
हेर्नुहोस्, होइन, ए पुष्प भाइ, मैले भाइहरूलाई के अनुरोध गर्न चाहेँ भने, होइन भाषणको कुरो होइन, भाषण त तपाईँहरूको पनि सुनिया हुन्छ, मेरो पनि सुनिया हुन्छ, अर्को पनि सुनिया हुन्छ।
होइन दाइ, हामीले भाषण धेरै सुन्यौँ, धेरै सुन्यौँ के दाइ,
तर एउटा कुरो के छ भने, होइन, कुनै पनि
काम गर्नु पर्यो क्या भाइ, काम।
जब कुनै पनि कुरा पोजिटिभ कुराले अगाडि बढ्ने चाहिँ सुरुवात हुन्छ भने यहाँहरूको
भाषण पनि धेरै सुन्यौँ दाइलाई, सहयोग पनि धेरैचोटि गऱ्यौँ, तर यहाँको युवाहरूलाई होइन तपाईँहरू कसैले पनि समेट्न सक्नु भएन क्या।
तिम्रो कुरा यहाँ राख्न पाउँछौ होइन, त्यहाँ चाहिँ विद्रोही स्वभावले चाहिँ कुनै पनि कुरा हुँदैन साथीहरू।
यो पर्सि शनिबारलाई राखौँ दाइ, यो कार्यक्रम शनिबारलाई राखौँ भाइ।
ए एकछिन है, म अलिकति सानो कुरो राख्छु। अहिले हाम्रो रिता बहिनीले पनि राख्नुभयो। अलिकति साथीहरूले अलिकति धैर्य धारण गरेर सुनिदिनु, म केही कुराहरू राख्छु। साथीहरूले राखेको कुरा एकदम उचित छ। साथीहरूले राखेको कुरामा, तपाईँहरूले राखेको कुरामा काहीँ पनि विपत्ति होइन, एकदम तपाईँहरूले राखेको कुरा टु the point छ। तर केही कुराहरू साथीहरूले अलिकति सुन्नुहोस्। मैले पनि, म कुनै प्रतिनिधि होइन, मैले स्थानीयको हिसाबले मैले केही कुराहरू यहाँ समक्ष राख्छु। हामीले के गर्यौँ भने विगतमा यो केबुल कारको सन्दर्भमा तपाईँ हामीले धेरै खालको, यसले मैले भाषण पनि होइन है, यसलाई भाषणको रूपमा नसुन्नुहोस्, सुन्नुहोस्। तपाईँ एकछिन सुन्नु भाइ, एकछिन है, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्, बोल्न दिनुहोस्, एकछिन है, एकछिन साथीहरू, एकछिन सुन्नुहोस्, एकछिन सुन्नु। ए पर्वत, एकछिन, मैले स्थानीयको हिसाबले कुरा राख्दा तपाईँहरू सुन्ने कि नसुन्ने? तपाईँ यहाँ अनावश्यक कुराहरू नगर्नु, तपाईँहरूकै कुरा यहाँ उठाउने हो नि।
यो सुनवाई कार्यक्रम अब शनिबारलाई राखौँ, गाम्चा चोकमा राखौँ, सक्यो।
एकदम ठिक छ। तपाईँहरूले भनेको कुरा गाम्चा चौरमा राख्ने कि किर्तिपुरमा राख्ने कि फुटबल मैदानमा राख्ने कि राख्नु न के, तर कुरा त सुन्नु न, कुरा त अलिकति सुन्नै नहुने होइन। त्यहाँ के तपाईँ आएर यहाँ राखेको कुरा राख्नुहोस्। भाइ प्रकाश भाइ, ओ भाइ प्रकाश, प्रकाश, ए प्रकाश भाइ, अहिले मैले तिमीसँग त्यहाँ कुरा गरेँ, तिम्रै भाषाको कुरा मैले सबै साथीहरूसँग यहाँ आउनु पूर्व पनि मैले भेटेँ। हाम्रो समस्या, हाम्रो चुरो कुरो 4 नम्बर वडा स्थानीयवासीको भावना, 4 नम्बर स्थानीयवासीको हक अधिकारको कुरा, यसलाई स्थापित गर्ने कुरा, केबुल कार बनोस् नबनोस् तर हामीले कसरी जाने भन्ने कुरा विगतमा हामीले एक ढङ्गले यो केबुल कारको विषयमा एकछिन है, पुस्तक एकछिन है, एक ढङ्गले नगरपालिका अगाडि बढ्दा हामीले यसै हलमा 4 नम्बर वडावासीले आपतकालीन अवस्थामा हामीले एउटा बैठक राख्यौँ। यो जगजाहेर भएको कुरा हो नि। यो के को लागि राखेको त भन्दाखेरि हामीले यहाँको जनताको अग्राधिकार र सकेसम्म केबुल कारले यतैबाट सञ्चालन गरौँ भनेर हामीले कुरा राखेको हो नि। अब अहिले फेरि के हो त भन्दाखेरि हामीले यहाँ उहाँहरू आउनुभयो, कम्पनीको कुराहरू हामीले सुन्यौँ। हामी यहाँ एक हिसाबले सबै मान्छे चेतनशील प्राणी हामी यहाँ छौँ, जति छौँ, तर यति मात्र त होइन, वडा नम्बर 4 भरि त सङ्ख्यौँ सयौँ सङ्ख्या मान्छेहरू छन्। तपाईँले राखेको कुरा पनि समय ठिक भएन, यो कुरा पनि ठिक छ। समय पनि उचित समय मिलाएर अलिकति सार्वजनिक बिदाको टाइममा राखेर अझ बढीभन्दा बढी सहभागिता गऱ्यो भने हाम्रो स्वार्थ के छ? यो क्षेत्रको सामूहिक यो समुन्नत विकास हुन्छ भने यो स्वार्थ हाम्रो स्वार्थ हो। यसमा अग्राधिकार वडा नम्बर 4 वासी हुनु पर्यो। हामीले हिजो राखेको कुरा होइन, हामीले हिजोदेखि राखेको कुरा हो नि। यो चम्पादेवी किर्तिपुरको पर्छ भन्ने कुरा विवाद गरेर जरुरी नै छैन। मैले अस्ति नै भन्दै हो, यदि विवाद थियो भने यहाँ यो कार्यक्रमै हुन्थेन नि, हामी बेगरको कार्यक्रम हुन्थ्यो। तर एउटा कुरा के हो भने अहिले हामीले पनि यो प्रोजेक्ट जुन हिसाबले उहाँले चाहिँ उहाँको प्रतिनिधिले यहाँ जो राखेर होइन यो भिजुअल देखाएर हामीले देखाउनु भयो, असाध्यै सान्दर्भिक हिसाबमा उहाँले आफ्नो प्रेजेन्टेसन राख्नुभयो। हामीले सुन्ने मौका हिजो किर्तिपुरले जुन हिसाबले गर्यो राख्नुपर्छ, 4 नम्बरमा राख्नुपर्छ। आज तपाईँ हामी बोल्न पायौँ नि, यो बोल्न पाउने दिन त हिजो भएन होइन, राखेन। हिजोको वडामा यसरी बैठक त बसेन। अहिले वडामै जुन किसिमको सार्वजनिक सुनुवाइको सुरुवात भएको छ, यो सुरुवातलाई हामीले पोजिटिभ रूपमा र हाम्रो यो 4 नम्बर वडावासीको हितमा हामीले कसरी लान सकिन्छ भन्ने कुरा हाम्रो प्रमुख कुरा हो। यहाँभन्दा बढी कुरा हुँदैन, हुनु हुँदैन भन्ने कुरा त हामी कहिले पनि उठाएको कुरा होइन नि, होइन, हुनु हुँदैन भन्ने कुरा हाम्रो हो र होइन नि त। तर के हो त भन्दाखेरि यहाँबाट हुनु पर्यो, उचित हिसाबले हुनु पर्यो। यहाँको रोजीरोटीको कुरा, भूक्षयको कुरा, यहाँबाट हुने सम्भावित सबै कुराले लिएर जानुपर्छ भन्ने कुरा हो। त्यो भएको कारणले गर्दा अहिले उहाँहरूले राखेको कुरालाई हामीले श्रवण गरेर होइन कुराहरू सुन्नु, हामी टोल टोल पसल पसलमा हामी यसको चर्चा परिचर्चा लैजाउँ, यसको पोजिटिभ पक्ष के, नकारात्मक पक्ष के, यो हिसाबले जुन एउटा बहसको विषय आजको कार्यक्रमले बन्छ। यो बन्न पनि सबै कुरा सकिहाल्यो। हाम्रा सबै किसिमका सेवा सुविधा, हाम्रो अधिकार र हाम्रो अग्राधिकार र हाम्रो यो वडा नम्बर 4 वासी जनताको भावना र मर्मलाई कुण्ठित गरेर कुनै पनि काम हुन्छ भने त्यो विकास निर्माण हामी रोक्छौँ नि, हामी रोकिन्छ, हामीसँग त्यो साहस छ नि। तपाईँ जनताले रोक्ने नि, यो एउटा व्यक्तिले कोहीले चाहेर हुने कुरा हो, यो सामूहिक कुरा हो। कोही व्यक्ति बोल्न सक्छ, उसले ठुला कुरा गर्छ, कोही व्यक्ति बोल्न सक्दैन, त्यसको पनि आवाज हामीले बोल्ने हो नि। त्यही कारणले यो युवाहरू आज कति साथीहरू अफिसमा जानु पर्थ्यो होला, तपाईँहरू विभिन्न काममा लाग्नु पर्थ्यो होला, तपाईँ यहाँ आउनुभएको छ, समय अलिकति नमिलेको हो, यो हामीले आग्रह गर्न सकिन्छ, समय मिलाएर गर्नुहोस् भनेर जान सकिन्छ। तर यसको विषयमा हामी कहाँनिर पुग्ने, कसरी जाने भन्ने विषयमा त तपाईँ हामी लगायत फेरि छलफल गर्नु त बाँकी नै छ। त्यो भएर उहाँहरूले राखेको कुरा हामीले पनि म बोल्ने भनेर म आएको पनि थिइनँ। मैले उहाँले राख्ने कार्यक्रम के छ त्यो कार्यक्रमलाई हामीले सुनौँ। हिजो नगरपालिकाले त्यो ढङ्गले होइन अलिकति गल्ती गर्नाले त्यो भएन, हामीले यहाँ एउटा आवाज उठायौँ, यो आवाजको सुनाइ हो नि त आजको तपाईँ हामी उभिनु भएको। त्यो हामीले त्यतिखेर यहाँ कार्यक्रम नगरेको होइन, स्थानीयलाई झकझक्न नझकझकाएको र यो केबल कारको विषयमा हामीले त्यतिखेर नबोलेको भए अहिले यो सार्वजनिक श्रेणीको कुराहरू कहाँ हुन्थे, के हुन्थे भन्ने किसिमको कुरा त चासोको विषय त यहाँ आयो त कम्पनी। अब कम्पनी आइसकेपछि उसका सबै कुरालाई हामीले मान्नुपर्छ भन्ने छैन साथीहरू। हामी गलत कुरा कुनै पनि कुरालाई मान्दैनौँ, तर सही कुरा छ भने त्यसलाई इम्प्लिमेन्ट दिएर त्यसको अधिकतम त्यसको चाहिँ फाइदा हामीले स्थानीयले पाउँछौँ भने त्यसमा हामी एकबद्धता नहुने कि नहुने भन्ने कुरा मैले पनि भन्ने कुरा होइन। यो सामूहिक रूपमा तपाईँ हामीले गर्ने हो नि त, यो दृढताका साथ गर्ने हो। यहाँ सङ्घीय सांसद आए पनि केही हुन्न, प्रदेशको सांसद आए पनि उहाँले चाहेर हुने होइन, वडाले चाहेर पनि हुने र मेयरले चाहेर हुने कुरा होइन। तपाईँ हामीले चाहेर हुँदा उहाँहरूले तपाईँ हाम्रो भावना अनुसारको काम गरिदिनु भयो। सबैजनाको उहाँहरूको पनि पक्कै पनि उद्देश्य त सबैको चाहना र भावना अनुसार काम गर्ने नै होला, गलत ढङ्गले गर्नको लागि त जनप्रतिनिधि होइन होला। हामीले त्यो कुरा बुझेको छौँ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको जुन किसिमको सोच विचारका साथ अगाडि बढ्छ, बढ्ने कुरामा हामीले सफलता बनाउने हिसाबमा हामी लागौँ। हाम्रो अधिकारमा हामी वडा नम्बर 4 बसी एक ढिका भएर एक बब्ब भएर हामी लागौँ न। हामीलाई कसैले परास्त गर्न सक्दैन। हाम्रा अभिभावक भनेको जनप्रतिनिधिहरू हो, उहाँहरूले जुन कुरा चाहिँ उचित कुरा गर्नुहुन्छ हामीले स्वीकार्ने हो नि होइन। तपाईँ हामीले चुने हो नि त, उहाँहरू जसले चुने जसको मात्र होइन, हामी प्रतिपक्ष होला, जसको पनि त एउटा उम्मेदवार हो। त्यो कारण मैले यो भाषण गरेको होइन साथीहरू, असाध्यै तपाईँहरूले युवाहरूले उठाएको कुरा सान्दर्भिक छ। यो चम्पादेवी हाम्रो हो, हाम्रो धरोहर, हाम्रो सम्पत्ति हो। वडा नम्बर 4 को गहना भनेको चम्पादेवी मन्दिर हो र यो मन्दिरभित्र तपाईँहरू रहेको युवाहरूले उठाएको जोस जाँगर यो भाँड्नको लागि तपाईँहरूले गतिविधि गरे होइन, यो तपाईँहरूले बनाउनको लागि, हाम्रो अधिकारको लागि, हाम्रो अधिकारलाई स्थापित गर्नको लागि यसलाई सही ढङ्गले बनाउन सकिन्छ कि सकिँदैन। भोलि यहाँ केबल कार बनिसकेपछि हामी यहाँनिर अनेक किसिमको बाधा अडचन भोग्नुपर्ने, अघि राजेन्द्रजीले भने जस्तो त्यहाँबाट भुसे हुने, त्यो क्षेत्रले सिङ्गो बस्ती नै डुबाउने परिस्थिति निर्माण हुन्छ कि हुँदैन, त्यो नहोस् भन्नको लागि हाम्रो उद्देश्य थियो नि। त्यो हामी रोक्छौँ, त्यो कडाइका साथ हामी रोक्छौँ। त्यो निर्माण जुन कम्पनीले गर्छ या उहाँले गर्ला या अर्को कम्पनी आउला, अर्को दोस्रो तेस्रो कम्पनी आउला, जो कम्पनी आए पनि त्यो कम्पनीको दायित्व पर्छ यसको संरक्षण गर्ने। त्यो भएको कारणले सयौँ सङ्ख्यामा रोजीरोटी पाउने, गाउँले एउटा छुट्टै किसिमको आय आर्जन हुने, युवाहरूको चाहिँ एउटा जोस जाँगरलाई एउटा उचाइमा उत्कर्षमा पुर्याउने हिसाबले वृहत योजना यो केबल कार मात्र होइन, यस्ता योजनाहरू अरू आउँछन् भने पनि तपाईँ हामीले वातावरण बनाउनु पर्छ। केही साथीहरू घुसपैठ भएर यो योजनाहरू तुल्याउनेतिर लाग्यो भने त्यो तुल्याउने साथीहरूलाई हामीले दिनुपर्छ। अघि रिता बहिनीले असाध्यै सान्दर्भिक रूपमा कार्य गर्नु, चम्पादेवी मन्दिरमा जो काम हुँदैछ कसैले पनि गलत नियत राखेर त्यो काम गर्नु हुँदैन भन्ने भावना जुन बहिनीले व्यक्त गरिन् त्यही हो। म धेरै भाषण गर्दिनँ, एकचोटि तपाईँहरूले राखेको कुराहरू राख्नुहोस्, सरसर्ती रूपमा राख्नुहोस्। तपाईँको कुरालाई हामीले कतिको चित्त बुझ्ने कुराहरू आउँछ आउँदैन। वडा अध्यक्षज्यूलाई पनि म आग्रह गर्छु, यहाँ राजन दाई पनि आउनुपर्छ, पुकारजी पनि आउनुपर्छ, तपाईँहरूले पनि यहाँ आइदिनुहोस्, परामर्श गरिदिनुहोस्। हामी यहाँका केही प्रतिनिधिहरू बसेर हाम्रा साझा कुराहरू तपाईँले नै गर्ने हो, तपाईँहरू मार्फतबाटै गर्ने हो, त्यसमा तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ भने हामीलाई थाहा छ। त्यो भएको कारणले गर्दा त्यो कुराहरूलाई हामी चरणबद्ध रूपमा बैठकमा राख्नको लागि वडा अध्यक्षज्यूलाई छुट्टै हिसाबले राख्नको पनि म यसै मञ्चबाट हार्दिक अनुरोध गर्छु। मैले चाहिँ आज कुनै भाषण गर्ने यो कार्यक्रम होइन होला, त्यहाँबाट आउँछ प्रेजेन्टेसन गर्ने, सार्वजनिक सुनुवाइ, यसको इआई लगायतका कुराहरू के के छन् त्यो प्रोसेसमा जाने कम्पनी बन्नु एउटा उत्साहको कुरा हो होइन। सबै कुरा गलत हामीले पनि हिजो यहाँ बसेर विरोध गरे हो नि, विरोध भनेको हामीले बन्न नदिने, भत्काउने, त्यसलाई नखट्ने भनेर हामीले विरोध गरे हो र। त्यसलाई उचित हिसाबले बनाउनको लागि वडा नम्बर 4 नै नसमेटिकन यहाँको जनता र यहाँको तमाम युवाको भावना र मर्म अनुसार कुल्चेर, छातीमा कुल्चेर काम गर्छ भने त्यस्तो किसिमको कामले चाहिँ हामी परास्त गर्छौँ भनेर हामी बसेको हो। हाम्रो कुरा कुनै पनि भाग यहाँ चाहिँ तपाईँको जुन भाग दौड गरेर यहाँ चाहिँ उ गर्ने होइन। त्यो भएको कारणले यहाँ धेरै टाढाबाट साथीहरू पनि आउनुभएको छ, चासो सबै साथीहरूको छ। मेरो आग्रह चाहिँ नि, मेरो कुनै इन्ट्रेस्ट छैन। मेरो इन्ट्रेस्ट भनेको वडा नम्बर 4 को सारा साथी युवा साथीहरूले राखेको भावनासँगै म पनि लड्ने हो, अगाडि बढ्ने हो र यसलाई स्थापित गराउनलाई उचित के होइन, नाफा के घाटा के, स्थानीयले त नाफै खोज्छ, हामीले खोजेको नाफा र अग्राधिकार नै हो। यो भएको कारणले गर्दा एकचोटि तपाईँहरूले राखेको कुरा राख्नुहोस्, यो कुरा हामीले बुझ्न जरुरी छ। तपाईँहरूको वातावरणको कुरा के हो, यसका कुरा के हो, अहिले मलाई साह्रै मन पर्यो। अघि सुरुमा उहाँले एउटा प्रेजेन्टेसन राख्नुभयो हाम्रो गोकुल समथिङ के सरले, तर उहाँले जुन कुरा राख्दा त्यो कुरा जति राख्नुभयो उहाँले त्यो व्यवहारमा आउनुपर्छ। त्यो व्यवहारमा आउनुपर्छ भने प्रतिबद्ध गर्नलाई वडा नम्बर 4 वासीसँग गर्नुपर्छ।
होइन, भोलिमा राखेको कुरा भोलि कार्यान्वयन नहुन पनि सक्छ, कार्यान्वयन गर्ने हामी अलिकति बहस हुन्छ साथीहरू, अलिकति लामो हुन्छ, यो समय पुग्दैन। तपाईँले भनेको कुरा ठिक हो, समय सारौँला, समय मिलाउँला, तर अहिले गर्ने स्टार्टिङ फेजमा गरेको कुरालाई चाहिँ हामीले लाने। हाम्रो आवेग र आक्रोशलाई तपाईँहरूले हल्का हिसाबले नसोच्नुहोस्। उचित कुराको लागि हाम्रो उपस्थिति हुन्छ, हाम्रो कुनै स्वार्थ छैन। समग्र वडा नम्बर 4 बसेर सिङ्गो किर्तिपुर नगरपालिकाको व्यक्तिहरूको स्वार्थ नै हाम्रो स्वार्थसँग जोडिएको छ। त्यो भएको कारणले गर्दाखेरि राख्ने कुरा सुन्नु साथीहरू, फुर्सद हुने साथीहरू बस्नु, अफिस जानुपर्ने, म पनि अफिस जानुपर्ने, यत्रो यत्रो चर्चाको विषय छ। आज म पनि अफिस अलिक फोन गरेर म आउँदिनँ भनेर बसेको, ए बस्ने बसौँ, यसो सुनौँ अनि के हुन्छ यसको विषयमा हामी सल्लाह गर्ला। तपाईँ हामी बेगर हुँदैन साथीहरू। राजन दाइले चाहे नि हुने होइन, राजेन्द्रजीले चाहेर पनि हुने होइन, उहाँहरू पनि हामी जस्तो एउटा पात्र प्रतिनिधि मात्रै हो होइन। त्यो भएको कारण त्यसरी लैजाउँ। अहिले हामी अलिकति असभ्य शैली नगरौँ। केही साथीभाइलाई कुरा होइन, केही साथीभाइलाई कुरा राख्नु छ भने यहाँबाट राख्नुहोस्, अहिले नै राख्नुहोस् है त। त्यही गरौँ, यसरी सुनौँ न, सुनौँ न यार, त्यहाँ मिलाएको सुनौँ।
मलाई कमजोर बनाइदिने यही नेता बनाउँछ।
साथीहरू, पहिला साथीहरू चुप लाग्यो है। सर्वप्रथम त उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। एकैछिन चुप लाग्नु न, म 2 मिनट मात्रै बोल्छु। साथीहरू, यो मलाई आज अचम्म लागेको छ कि सबै साथीहरू यहाँ उपस्थित हुनुभएको छ, अत्यन्त पोजिटिभ कुरो भएको छ। कुनै पनि साथीहरूले चम्पादेवीमा केबल कार बनाउनु हुन्न पनि भन्नुभएको छैन। साथीहरूको चिन्ता चाहिँ अलि समय पुगेर यो आजको चाहिँ उसमा चाहिँ अलिक बृहत छलफल आवश्यक हो कि भनेर भन्नुभएको छ। मलाई पनि महसुस भएको छ। म प्रमुख अतिथिको रूपमा मलाई पनि निम्ताएको छ, म पनि साथीहरूको बिचमा आएको छु। र एउटा कुरा के हो भने चाहिँ पहिलो कुरो भनेको चम्पादेवीको पहिलो चरणको कार्यक्रम यहाँ हुँदैछ। साथीहरूको चिन्ता अझ बृहत भए हुन्थ्यो। किर्तिपुरका धेरै साथीहरू बोलाएर यो कहिले निर्माण हुने हो, यसले चाहिँ वातावरणीय चाहिँ प्रभाव के पर्ने हो, आर्थिक सामाजिक क्षेत्रमा कस्तो किसिमको चाहिँ प्रभाव पार्ने हो, अलिक बढी जानकारी हुनका लागि चाहिँ साथीहरूले चाहिँ जुन जिज्ञासा राख्नु भएको छ त्यो स्वाभाविक छ। तर ठुल्ठुलो स्वर भयो, यो त विरोधै भएको हो कि अथवा यहाँ हुँदै नहुने हो कि भन्ने पनि होइन। म के अनुरोध गर्न चाहन्छु भने एउटा फेरि बृहत चाहिँ साथीहरूलाई बोलाएर एउटा बृहत छलफलको चाहिँ आवश्यक पर्यो। यो चाहिँ के हो, सबै साथीहरूको चाहना छ। यो चाहिँ विशेष गरी यो 4 नम्बरको क्षेत्रका साथीहरूको चाहिँ वडाको कुरा छ। सबै साथीहरूलाई बोलाएर यो ब्रिफिङ आज पनि एउटा ब्रिफिङ हो, आज नै अन्त्य त होइन नि हो। आज यहाँ हुने बित्तिकै भोलि टक्क केबल कार बन्ने पर्सि नै त्यहाँ सञ्चालन हुन त हुँदैन होइन होला। त्यसका म साथीहरूलाई अनुरोध गर्छु, विरोध भन्दा पनि सबै साथीहरू केबल कार चाहिन्छ भन्नुहुन्छ, चाहिन्न भन्ने एकजना पनि फेला परेन। तर उहाँहरूको कुरो के भने हामीलाई के बेनिफिट हुन्छ त? 4 नम्बर वडालाई किर्तिपुरको माथि भूभाग चाहिँ किर्तिपुरको भूभागमा चाहिँ बढी भूभाग चाहिँ अकुपाई हुन्छ भन्ने कुरा छ। यहाँको साथीहरूलाई रोजगारीको कुरामा, यहाँको साथीहरूको कुरो रोयल्टीको कुरामा अहिले नेपाल सरकारले 5% अनिवार्य टिकटमा रोयल्टीको व्यवस्था गरेको छ। 2% प्रदेशलाई, 3% चाहिँ स्थानीयलाई टिकटमा। त्यो पनि कम्पनी घाटामा जाओस् नाफामा जाओस् मतलब छैन, 5% चाहिँ सम्बन्धित उद्योगले चाहिँ एउटा टिकटको चाहिँ 5%, यदि चाहिँ 100 रुपियाँको टिकट हो भने 5 रुपियाँ हामीलाई आउने भयो। त्यो कुरा हाम्रो चाहिँ यो उसमा के अरे थामकोटमा एउटा केबल कार अलरेडी सञ्चालन भइसक्यो, त्यहाँको पनि हामीलाई चाहिँ अनुभव छ, त्यहाँको पनि रोयल्टी त्यहाँ तिरिरहेको छ, प्रदेशलाई पनि तिरिरहेको छ। त्यहाँ वरिपरि चाहिँ के कति चाहिँ वातावरण प्रभाव भएको छ, वरिपरि कति लाभ हामीले देखेकै छौँ, हामीले चढेकै छौँ, त्यहाँ गएकै छौँ होइन। हामीले यहाँ केबल कार नौलो कुरो त होइन नि, एउटा प्लानेटबाट स्वाट्ट आएर भोलि के के नै हुन्छ भन्ने कुरो त जिज्ञासा होइन। हाम्रै क्षेत्रमा यो 10 नम्बर क्षेत्रमा एउटा केबल कार त अलरेडी सञ्चालन भइरहेको छ। त्यहाँ वरिपरि के बेनिफिट पाएको छ त्यो पनि चाहिँ भइरहेको छ। त्यसकारण मलाई लाग्छ, मैले हाम्रो साहुजीलाई के भन्छु भने धेरै साथीहरूको जिज्ञासा चाहिँ यो अलिकति उपयुक्त काम भएन कि
तल तल तलबाट बन्द गरिदिने, तलबाट।
यो कसले यो बत्ती उ गर्यो, ऊ अहिले केही कुरा हुँदैन, अर्को एउटा सुनाइमा राखेर परिचय पनि मान्छे जम्मा गरेर अगाडि बढोस्। र यो।
कार्यक्रमको विशेष अतिथि कीर्तिपुर नगरपालिकाको नगर प्रमुख कृष्णमान डंगोलज्यूलाई सादर अनुरोध गर्दछु।
यो जुन यो सार्वजनिक सुनुवाइ चम्पादेवी केबल कार सञ्चालन गर्ने सन्दर्भमा आज यहाँ कार्यक्रम भयो। जस्तै अब कीर्तिपुर नगरवासीहरूको जिज्ञासाहरू, हुन त यो यहाँ जिज्ञासा उठेको जति पनि कुराहरू राम्रै हो, तर प्रस्तुतिकरणमा अलिकति फरक हुन गयो होला, त्यसमा मैले पनि अन्यथा लिएको छैन, यो आयोजक साथीले पनि अन्यथा लिएको छैन भन्ने मैले मनन गरेको छु। वास्तवमा उहाँहरूको आवाजहरू के भनेदेखि यो केबल कार चलिरहँदाखेरि कीर्तिपुर नगरको भूभागहरू बढी प्रयोग हुने भयो र बढीभन्दा बढी लाभ कीर्तिपुर नगरवासीलाई हुनु पर्यो भन्ने नै माग जस्तो मैले यहाँ एकछिन बसेर त्यो सुनिरहँदाखेरि मैले त्यो पाएँ। मेरो पनि भन्नुपर्दाखेरि यहाँलाई चाहिँ अनुरोध यही हो, यहाँ बनिरहँदाखेरि हुन त यो 20 वर्ष अगाडिदेखि सुरु भएको योजना परियोजना अहिले अन्तिम अन्तिम चरणमा पुगिरहेछ भन्ने कुरा मैले सुने। यो विषयमा एक चरण मैले यो हुनुभन्दा अगाडि एक चरण जुन केबल कार सञ्चालक चाहिँ सञ्चालकज्यूहरूसँग मैले एकछिन एक चरण बसेर कुराकानी गर्ने सन्दर्भमा उहाँहरूको प्रस्तुति मैले हेर्दा सरसर्ती हेर्दा मलाई राम्रै लागेको छ, मलाई एकदम राम्रै लाग्यो। जस्तै यो धुवाँ धुलो मोटर गाडी डोजर चलाएर माथि जानुभन्दा यस्तो चाहिँ यो वातावरण मैत्री, मेरो एउटा नारा पनि छ, कीर्तिपुर जाउँ स्वच्छ हावा खाउँ भन्ने एउटा छ। त्यो स्वच्छ हावाको लागि पनि हामीले धेरै वर्कआउट भइरहेछ कीर्तिपुर नगरपालिकामा। त्यस कारण यो वातावरण मैत्री स्वच्छ हावासँग पनि म्याच खाने भएको हुनाले यो प्रोजेक्ट मैले आफूले यसो हेरिरहँदा एकदम राम्रो हो, यसलाई राम्रोसँग सञ्चालन होस् भन्ने पनि मैले शुभकामना व्यक्त गर्न चाहन्छु। र यो चलिरहँदाखेरि यसको सोर्स हाम्रो कीर्तिपुर नगरपालिकालाई पनि यसको स्रोत चाहिँ को आम्दानी केही बढ्ने मैले देखेको छु। त्यस कारण बढीभन्दा बढी लाभ यो कीर्तिपुर नगरवासीलाई हुनु पर्यो, चाहे रोजगारीमा होस्, अन्य विभिन्न कार्यक्रममा होस्, यहाँको विकास निर्माणमा होस्, यो कीर्तिपुर नगरको विकास निर्माणमा होस्, यो केबल कार, यो चम्पादेवी केबल कार आयोजनका साथीहरूले बढीभन्दा बढी चाहिँ सुविधा कीर्तिपुर नगरवासीलाई दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। उहाँले यो रोजगारी र अन्य कुरा मात्रै नभइकन यहाँ हाम्रा अरू अन्य कुरा जस्तै शिक्षा, स्वास्थ्यमा यहाँ हाम्रो कीर्तिपुर नगर हस्पिटल आफ्नो नगर हस्पिटल छैन, एउटा नगर हस्पिटल बनाउने हाम्रो योजना छ, त्यसमा पनि यहाँले भरपर्दो सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। त्यसकारण यो राम्रो प्रोजेक्टलाई हामी ठिक छ, अब जस्तै यो कुनै पनि कार्य गर्दाखेरि, कुनै राम्रो कार्य गर्दाखेरि जस्तै प्रसव पीडा भन्छ नि, हामी एउटा बच्चा जन्मिँदाखेरि एउटा प्रसव पीडा हुन्छ नि, त्यो दुःख, यो कुनै कुनै कार्य आरम्भ हुँदाखेरि कुराहरू हुन्छन्, केही केही कुराहरू राम्रो हुनका लागि अब्सट्याकल पनि आउँछन्, त्यसलाई सकारात्मक ढङ्गले हामीले मनन गरेर त्यसलाई चिर्दै त्यहाँ आएका मागहरूलाई सम्बोधन गर्दै अघि जान सकेको खण्डमा यो सजिलै अघि बढ्ने कुरा मैले विश्वास लिएको छु। र जति पनि साथीहरूको कुरा यहाँ उठ्यो आज, त्यसलाई आज धेरै कुराहरू उठ्यो, यो प्रस्तुतीकरणमा अलिकति फरक भयो, तर सकारात्मक तरिकाले उठेको छ, त्यसलाई सकारात्मक ढङ्गले आत्मसात गरेर त्यसलाई सम्बोधन गर्न सकेको खण्डमा अवश्य पनि यो चाहिँ सफल हुने मैले देखेको छु। र यो चम्पादेवी केबल कार सञ्चालन चाँडै नै सञ्चालन भएर जुन अहिले भएको मागलाई पनि सम्बोधन हुने गरी कीर्तिपुर नगरवासीलाई पनि बढीभन्दा बढी फाइदा हुने गरी आगामी सञ्चालन हुनेछ भन्ने विश्वास लिएको छु। र उहाँको एउटा माग स्टेसन यहाँ हुनु पर्यो भन्ने एउटा माग छ। यदि सम्भव भएमा, हाम्रो राधाकृष्णजीले भने सम्भव भएमा हुन सक्छ भने एउटा स्टेसन यहाँ राखिदिनु होला भन्दै चाहिँ राख्दै मेरो चाहिँ छोटो भनाइ राख्न चाहन्छु। र यो कार्यले सफल होस्। यो सफल भइरहँदाखेरि हामीले अरू नयाँ नयाँ राम्रो राम्रो प्रोजेक्टहरू पनि यो नगरमा भित्रेर यो किर्तिपुर समृद्ध बन्नका लागि, समृद्ध राम्रो यो ठाउँ विकास हुनका लागि त्यसले टेवा दिनेछ भन्ने पनि आशा लिँदै मेरो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
मन्त्री तथा बागमती प्रदेश माननीय पुकार महर्जनज्यूलाई म आफ्नो सार्वजनिक विचारको लागि अनुरोध गर्दछु।
कार्यक्रममा उपस्थित यस नगरका नगर प्रमुख, वडाध्यक्ष लगायत दलका साथीहरू र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज चम्पादेवी इको फ्रेन्डलीले यो वातावरणीय प्रभाव मूल्याङ्कनको लागि EIA को लागि जुन कार्यक्रम सार्वजनिक सुनवाई गरेको छ, त्यसमा सार्वजनिक सुनवाईमा बस्दै गर्दाखेरि यो जहाँ जे कुराहरू उठेको छ असाध्यै सान्दर्भिक कुरा उठेको छ र चम्पादेवीमा केबल कार बन्दै गर्दाखेरि यो वडा नम्बर 4 मा अधिकतम लाभ आउनुपर्छ, लाभ प्राप्त हुनुपर्छ, लाभ लिनुपर्छ भन्ने नै कुरा उठेको छ। त्यो कुराप्रति म पनि सकारात्मकै छु र त्यहाँ केबल कार बन्दै गर्दा अहिले नयाँ एउटा स्टेसन थप्ने कुरा पनि उठेको छ। त्यतातिर म आयोजक कमिटीलाई विचार गरिदिनको लागि आग्रह गर्न चाहन्छु र हामीले निश्चय पनि हामी हाम्रो अधिकार प्राप्तिको लागि लडाइँ लड्नुपर्छ। तर लडाइँ लड्दै गर्दाखेरि कुनै पनि योजना तुहिने गरी, कुनै पनि योजना नाकाम हुने गरी, कुनै पनि योजना सञ्चालन गर्न अप्ठ्यारो हुने गरी हामीले विरोध गर्नु हुँदैन जस्तो मलाई लाग्छ। मैले भन्न खोजेको के हो भने आज हामीले समृद्धि जुन कुरा गर्दछौँ, यो किर्तिपुर समृद्धि बनाउने जुन हामी भाषण गर्दछौँ, भाषणले मात्र समृद्धि आउँदैन। आज हामीले यो तिनवटा नगरपालिका चन्द्रागिरी, किर्तिपुर र दक्षिणकाली नगरपालिकामा हामीले यसो इकोनोमिक स्ट्यान्डर्ड हामीले मूल्याङ्कन गर्यौँ भने हामी कहाँ छौँ भन्ने कुरा हामी सोच्न सक्छौँ, हामी सोच्न बाध्य हुन्छ। आज किर्तिपुरमा कतिवटा यो उद्योगहरू छ अनि रोजगारी कहाँबाट प्राप्त हुन्छ। त्यसकारण हामीले यो किर्तिपुरलाई समृद्ध बनाउनुको लागि हामीले उद्योग धन्दाहरू जे सम्भव हुन्छ त्यसलाई नभित्राइकन अरू सम्भव हुँदैन। र आज केबल कार बन्दैछ, केबल कार बन्नको लागि EIA हुँदैछ र हामी रोजगारीको कुरा गर्दछौँ। आज हामीले हाम्रो देशको स्थिति हेर्नु पर्यो भने एयरपोर्टमा हेरे पुग्छ। दिनानुदिन हजारौँ सङ्ख्यामा युवाहरू विदेश हिँड्ने अवस्था छ। आज अमेरिकामा नेपाल सबै यो आप्रवासीहरूलाई बाहिर पठाउनेहरू काम भइरहेको छ। यो अवस्थामा आज हामीले सोच्न बाध्य भएका छौँ कि हामीले रोजगारी युवाहरूलाई रोजगार दिन सक्छौँ कि सक्दैनौँ। युवाहरूलाई जति रोजगार दिन सक्छौँ देश विकास त्यति नै सम्भव हुन्छ। आज हाम्रो बलिया पाखुराहरू यही देशमा खियाउँ भन्ने हाम्रो पनि नारा हो, हाम्रो पनि आह्वान हो, हाम्रो पनि विचार हो। त्यसकारण हामीले यो केबल कार बन्दै गर्दा यो केबल कार बनिसकेपछि यहाँबाट प्राप्त हुने फाइदाहरू के के छ त्यो फाइदातिर हामीले लाग्नुपर्छ। र आज मैले धेरै कुराहरू अघि उठिसकेको छ। यो योजना कसैले हुँदैन भनेकै छैन। आज मात्र के भने हामीले अधिकतम लाभ कसरी लिन सकिन्छ भन्ने एउटा आवाज थियो, त्यो आवाज राख्ने एउटा आफ्नो शैली हुन्छ, त्यो शैली मात्र मैले फरक पाएँ, नभए त सबैको यो आशय के हो भने यहाँ केबल कार बन्नुपर्छ भन्ने नै छ। आज केबल कार बनिसकेपछि यो किर्तिपुरको युवाहरूले कति रोजगारी पाउने हो त्यतातिर लागौँ हामी। र निर्माण कार्य हुँदै गर्दाखेरि यहाँको मजदुरहरूले काम पाओस् र कम्पनी निर्माण भइसकेपछि 10% सेयर हामीलाई पनि स्थानीय रूपमा प्रदान गर्ने, स्थानीयलाई दिने भन्ने जुन उहाँहरूको कुरा छ त्यो 10% सेयरमा अग्राधिकार 4 नम्बर राखौँ, अनि त्यसपछि क्रमिक रूपमा अरू नगरपालिकालाई पनि दिउँ। यसरी जाँदाखेरि मलाई लाग्छ हामीले सोचेको यो समृद्धि यसबाट प्राप्त गर्न सकिन्छ, यो एउटा साध्य हुन सक्छ भन्ने मलाई पनि लाग्छ। त्यसकारण हामी विरोध गर्दाखेरि विरोध गर्नुपर्छ, तर सकारात्मक विरोध गर्नुपर्छ। नकारात्मक विरोध गरेर कामै तुहिने गरी हामी विरोधतिर लाग्नु हुँदैन जस्तो मलाई लाग्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु यहाँको बासिन्दालाई, यहाँको वडाध्यक्ष लगायत सबैलाई म आग्रह गर्न चाहन्छु कि यो केबल कार बनाउनको लागि हामी अग्रसर हौँ, हामी सहयोग गरौँ। त्यसमा प्राप्त हामीले यसबाट आउने लाभलाई हामीले यो अधिकतम लाभ उठाउने प्रयास गरौँ। र अहिले मैले के भन्न लाग्यो भने अहिले चन्द्रागिरी, किर्तिपुर र दक्षिणकालीको इकोनोमिक स्ट्यान्डर्ड हामीले कसरी नाप्न सकिन्छ, आज हामी कहाँ कहाँ छौँ भन्ने कुरा यसबाट पनि थाहा हुन्छ। आज चन्द्रागिरी हामीले पार्टी सञ्चालन गर्दाखेरि, कुनै एउटा कार्यक्रम गर्दाखेरि चन्द्रागिरीमा चन्दा माग्यो, तुरुन्तै चन्दा आउँछ। किर्तिपुरमा त्यसको दाँजोमा अहिले कम आउँछ। अझ दक्षिणकालीमा चन्दा प्राप्त गर्न चन्दै लिन सक्दैन। अब चन्दा भन्दाखेरि कसैले अप्ठ्यारो पनि पर्छ होला। मैले यो अर्थमा साधारण भाषा मैले चन्दा भन्ने हो। भनेको मतलब हामीले इकोनोमिक स्ट्यान्डर्ड यसरी मापन गर्न सकिन्छ। आज चन्द्रागिरीमा केबल कार सञ्चालन भएर कति युवाहरू रोजगार पाइरहेको अवस्था छ। अनि नगरपालिकाले कर पनि प्राप्त गरिसकेको छ, त्यो करको मार्फत विकास भइरहेको छ। अनि हामी कहाँ के छ? हामी कहाँ त केही पनि छैन। भएको एउटा सीताराम दुध फ्याक्ट्री छ, त्यो पनि राम्रोसँग सञ्चालनमा छैन जस्तो लाग्छ मलाई। त्यसकारण हाम्रो यो किर्तिपुरलाई समृद्ध बनाउनुको लागि यो राम्रो योजनाहरूले भित्र्याउनु दिनु एउटा राम्रो उपाय हो, एउटा राम्रो माध्यम हो। त्यसकारण म यो आज EIA हुँदैछ, सफलताको लागि म शुभकामना व्यक्त पनि गर्न चाहन्छु कि यो केबल कार अहिले जुन किसिमको 61 सालदेखि यो जुन यो कार्यक्रम चलिरहेको भन्ने पनि कुरा यहाँ उठिसकेको छ। अब कार्यक्रम सञ्चालन हुने बेलामा हामीले डिस्टर्ब गऱ्यौँ भने फेरि 61 होइन, 81 होइन, कति पुग्छ थाहा छैन। त्यसकारण हामी सबै सहयोग हौँ। म सहयोग गर्न म आग्रह गर्दै यो केबल कारलाई तदारुकका साथ छिटोभन्दा छिटो सञ्चालन कार्यक्रम सम्पन्न गर्नको लागि म हार्दिक शुभकामना व्यक्त गरी बिदा हुन चाहन्छु। धन्यवाद। जय हिन्द।
नगरको चाहिँ विकासको हुने कुरामा चाहिँ हामी एकदम गौरवान्वित भएर यो समयलाई बढी से बढी भरपुर हामीले चाहिँ युज गर्छौँ र हामीले चाहिँ यो हाम्रो एउटा सपना भनौँ, यो सपना साकार गर्नका लागि हामी यहाँ उपस्थित भएका थियौँ। र हामी केही साथीहरूको अलिकति भनौँ यो नबुझेका कारणबाट भनौँ, उहाँहरूका सोचका कारणबाट अलिकति हामी केही बिथोलिनु भएको अवस्था हो। त्यसलाई हामीले यहाँहरूलाई निवेदन म गर्छु। म निवेदन के गर्छु भने मैले यसलाई गौरवको विषय लिएको छु, किनभने यहाँ भन्यो अघि यहाँ पूर्व सांसदज्यूले पनि भन्नुभयो, हाम्रो चाहिँ नगर सभापतिज्यूले पनि भन्नुभयो, वास्तवमा हामीले जनप्रतिनिधिज्यूहरूलाई हामीले अनर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। अलिकति यहाँ अलिक तिता मिठा कुराहरू पनि भए त्यसलाई हामीले आफ्नो हिसाबले चाहिँ बुझौँ होइन। त्यो अब हामी यसलाई मान्छौँ यसलाई मान्दैनौँ भन्दा पनि हामीले मानेर पठाइसकेका व्यक्ति हो, उहाँहरू हाम्रो संरक्षक हो, अभिभावक हो। यसरी पनि यहाँले बुझिदिनको लागि मैले अनुरोध गर्छु। र यो हाम्रो एउटा निकै गौरवको विषय थियो। यो मैले पनि वास्तवमा मेरो पनि आज दुई तिनवटा मुद्दा थियो, म एकछिन है भनेर त्यो चाहिँ बसेको। सबैलाई आफ्नो समयको भ्यालु हुन्छ, मूल्य हुन्छ र सबैलाई चाहिँ हामी एकदम व्यस्त पनि छौँ र त्यसका बावजुद पनि यसको फाइदा कसरी लिने भनेर हामी त्यतातिर हाम्रो ध्यान केन्द्रित हुनुपर्थ्यो भने हामी कता कता अलिकति अल्मलिएको अवस्था हो। यसलाई यसरी नै लियौँ र हामीले गर्न के सक्छौँ भने आज हामीले यो बोल्नका लागि फोरम पाएका छौँ। यो फोरम पनि के भने हाम्रो यो हाम्रो ठाउँको विकासको लागि हो र हाम्रो व्यक्तित्व विकासदेखि लिएर एउटा पर्यटन प्रवर्धन नै हाम्रो एउटा चाहिँ यो विकासको चाहिँ प्रमुख चाहिँ एउटा चाहिँ हो र हामीले त्यसरी लिन सक्छौँ भनेपछि यो एउटा चाहिँ हाम्रो आयोजनाको रूपमा आएको अवस्था छ। र अहिलेको चाहिँ अघि पनि भन्नुभयो हाम्रो अब प्रमुख के भन्छ प्रदेश चाहिँ सांसदज्यूले के भन्नुभयो भनेपछि वास्तवमा आज युवाहरू जुन पलायन भएको अवस्था छ, रोजीरोटीको चाहिँ उसले खातिर चाहिँ पलायन भएको अवस्था छ। मेरो पनि दुईवटा छोराहरू अमेरिका छन्, हेर्नुहोस् मलाई कति दुःख लाग्छ यो ठाउँमा म काम गर्दै गर्दाखेरि म जतिको छोरा पनि विदेश गएका छन्। म आज त म घात खुट्टा चलुन्जेलसम्म म गरौँला, तर भोलिको दिनमा त तपाईँ हामी सबैको भविष्य त वास्तव छैन नि। त्यो कारणले गर्दाखेरि भविष्य लिएर आएको अवस्था हो, यसलाई हामीले पोजिटिभ रूपमा लिइदिनुपर्छ। बढी से बढी चाहिँ हाम्रा कुरा यति मात्र हो कि सबैका कुराहरूलाई हामीले बुझाइमा पनि आफ्नो थिङ्किङ अफ लेभल भन्छ, हामीले विभिन्न किसिमबाट बुझ्छौँ होला। हामीले के अनुरोध उहाँहरूलाई गर्न सक्छौँ भने यो कुरा चाहिँ अलिकति लम्ब्याइदिनुहोस् न है, अर्को पटक पनि हामीलाई चाहिँ सुनि र सुनाउने मौका दिनुहोस् भनेर हामीले अनुरोध गर्नु पर्थ्यो, हामी खुसी मान्नु पर्थ्यो यो क्षणलाई। तर हामी अलिकता कता विचलित भएका छौँ र यहाँ भएका सम्पूर्णले मैले पनि अनुरोध गर्छु, निवेदन पनि गर्छु, मैले यहाँहरूले चाहिँ यसलाई पोजिटिभ लिनु होला। र यो चाहिँ हामीले चाहिँ के हो भनेपछि यहाँ जुन यो एउटा कम्पनी आएको अवस्था छ, उसले ठुलो योजना लिएर आएको अवस्था छ, त्यहाँ बरु हाम्रा मान्छेहरूलाई कसरी व्यवस्थित गर्ने, हामीले यहाँ फाइदा कसरी लिने भन्ने कुरामा हामी केन्द्रित हौँ। अब जस्तो सेयरका कुराहरू हुन्छन् होइन, प्राइमेरी सेयर लगायत कति पाउने, के पाउने, यहाँको स्थानीय निकायले के पाउने, यी कुराहरू हामी बढी छलफलको विषयमा बनाउँ न, गरौँ न। किनभने 61 सालदेखि चाहिँ यो यस्तो विषयवस्तु बन्दै आजको दिनसम्म आएको र 75 सालबाट मलाई लाग्छ सम्मानित अदालतबाट पनि यसलाई चाहिँ एउटा बाटो चाहिँ निकास दिइसकेको अवस्था छ। यसलाई हामीले पोजिटिभ रूपमा चाहिँ तपाईँ हामी सबैले सहकार्य समन्वय गरेर यसलाई अगाडि बढाउनका लागि पनि म विनम्र अनुरोध गर्छु। र यी साना कुरा यो आयोजक कमिटीलाई पनि यी साना तिना कुराहरू पनि यी कुरामा अल्झिएर तपाईँहरूले यत्रो चाहिँ हाम्रो लागि चाहिँ कामहरू लिएर आउनुभएको छ। यो यहाँको समृद्ध, यो ठाउँलाई समृद्ध बनाउन, विकास बनाउनलाई हामीले त्यसरी सोचेका छौँ। नअल्मलिकन तपाईँहरूले एकदमै चाहिँ तपाईँले आजको दिनबाटै यहाँबाट चाहिँ कसरी गर्ने, यसलाई चाहिँ क्रमबद्ध रूपमा अगाडि बढाउने र अब तपाईँहरूले चाहिँ एउटा काम के गरिदिनुहोस् भनेपछि यहाँ तपाईँहरूको आयोजक कमिटीहरूले चाहिँ एउटा सल्लाह गरेर यहाँका जनताहरूले चाहिँ निकै चासो र चिन्ता व्यक्त गर्नुभयो है। हामीले समय दिन बढी गर्न सकेनौँ, यो छलफलको विषय अर्को पनि दिन पनि राख्न सक्छौँ भन्ने चाहिँ त्यो कुरालाई चाहिँ मनन गरेर त्यसलाई पनि एउटा चाहिँ प्रायोरिटीको विषयमा राखिदिनु होला भन्दै बढी से बढी यहाँ धेरै कुराहरू छन्। हेर्नुहोस्, यहाँ यति कुराहरू छन्, तर मलाई लाग्छ यहाँ यी कुराहरू मात्रै होइन, यहाँ हामीलाई दिएका कुराहरूमा पनि यी कुराहरू उहाँले के भन्नुभएको छ भने यहाँ स्थानीय सरकारवालाहरूले पहिचान गर्नुभएका सवालहरू पनि चाहिँ यी सवाल मात्रै होइन, यहाँ धेरै कुराहरू थप्नुपर्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि अब जस्तो यो स्थानीय सेयर प्रदान गर्नुपर्ने भन्ने छ, यहाँ लिखित रूपमै आओस्, यति पर्सेन्ट भनेर आओस् होइन, स्थानीय सहयोग गरी आयोजना निर्माण गर्नुपर्ने कुरालाई हामी पर्सेन्टेजमा आओस्। अनि अर्को एउटा जस्तो हामी चाहिँ अहिले के छ भन्दाखेरि हाम्रो स्वास्थ्यका लागि पनि हामीले यो चाहिँ यो पैदल मार्ग पनि यसलाई बनाउनेका लागि पनि हामी जोरदार माग गरौँ। बरु त्यसमा यो हाइकिङ गर्ने पर्यटकलाई रोकटोक हुन नहुने भन्ने छ होइन। त्यस गरी चम्पादेवी मन्दिरलाई मौलिकता नबिगारी अर्को आकर्षक गर्ने पार्ने भन्ने छ। एउटा म पैदल यात्रीहरूको लागि पनि त्यो एउटा चाहिँ एउटा बलियो स्ट्रक्चर बनाउनुतिर हामी लागौँ। र यो टिकटमा छुट दिने भनेपछि यति पर्सेन्ट भन्नु, स्थानीयहरूलाई यति पर्सेन्ट छुट हुनेछ भनेर त्यो लिखितमै आउनुपर्ने अवस्था छ। लगायतका धेरै कुराहरू छन् यहाँ, मैले पनि यहाँ धेरै कुरा हेर्दै थिएँ होइन। अनि अर्को कुरा भनेको चाहिँ यसलाई चाहिँ बढी से बढी यो हाम्रो नै हितको लागि पनि बढी हुन्छ र हाम्रो रोजीरोटी, हाम्रो भोलिको दिनमा चाहिँ रोजगारदेखि लिएर धेरै कुराले यसले चाहिँ हामीलाई फाइदा हुने भएको हुनाले यहाँहरूले पोजिटिभ थिङ्किङ गरेर अब अर्को पटक पनि राख्ने चाहिँ एउटा भनौँ तपाईँहरूले चाहिँ एउटा बनाउनुहोस्। त्यो किसिमको यहाँ चाहिँ धेरै से धेरै जनताहरूले चाहिँ यहाँको कुराहरू तपाईँहरूसँग सहकार्य र समन्वय गर्छ। अवश्य पनि यहाँको सबै यहाँका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ साथ दिनुहुनेछ र यो चाहिँ चाँडै चाहिँ
एउटा रुख काटिन्छ 10वटा रोपौँला भन्नुभयो है। तपाईँहरूले 61 सालमा लिनुभएको थियो, अहिले 81 साल पुगिसक्यो, 20 वर्ष पुग्यो है। हजुरहरूले कतिवटा रुख स्थापना गर्नुभयो, कतिवटा रोप्नुभयो, कतिवटा के गर्नुभयो? त्यतिवटा एउटा रुख मात्रै रोपायो भने एउटा बोली बाध्यता हुन्थ्यो होला। तपाईँहरूको बोलीमा मात्रै अल्झिने कुरा भएन। अनि सुन्नु, अर्को कुरा भनेको के भयो भने हाम्रो श्याम अङ्कलले पनि गरेको थिए, अहिले त हाम्रो ओडाको गहना भन्नुभयो यो प्रोजेक्टलाई। हिजोको दिन त्यही चम्पादेवीमै पुग्ने त हो नि। ट्रान्सपोर्टेसन मिन्स भनेको एउटा रोडवेज हुन्छ कि होइन, केबल कारबाट हुन्छ कि आफ्नो ठाउँमा छ। तर त्यो चिजलाई चाहिँ तपाईँहरू सबैले के गर्नुभयो, मुद्दा हाल्नुभयो होइन, यो होइन भन्नुभयो होइन। अहिले यही प्रोजेक्टलाई चाहिँ नि गहना हो भन्दै हुनुहुन्छ।
यसलाई कसरी पोजिटिभ थिङ्किङमा लिने?
फ्याक्ट्री आएपछि त अहिले फ्याक्ट्री तल थियो, फ्याक्ट्री आएपछि रोजगार पाइहाल्छ, त्यो आफ्नो ठाउँमा उसलाई चाहिन्छ, स्टाफ चाहिन्छ, राख्छ गर्छ भने त्यो आफ्नो ठाउँ। तर फ्याक्ट्री आए तापनि त्यसको के छ त डिसएडभान्टेज? अहिले त खोलामा बगिरह होला, केमिकल बग्छ होला, त्यस्तो त्यस्तो कुराहरू त छ नि त। माथि टुप्पोमा चाहिँ तपाईँको यहाँ बिल्डिङ बनाउनु खतरा, अनि मुनि यहाँ गइरहेको छ है, पहिरो गयो नि त। तपाईँहरू आउनुभयो, यो पहिरो गयो नि, पहिरो जाँदाखेरि तपाईँहरू एउटा रुख लिएर आउनुभयो रोप्न, के छ कसो छ, माथि चाहिँ नि हवलिया दामी बनाउने अनि मुनि चाहिँ पहिरो जानु दिने, त्यो कहिले पनि कदापि पनि हुँदैन। हाम्रो चाहिँ त्यो नबनोस् नहोस् भन्ने होइन, बनोस् तर राम्रो तरिकाले, के कसो हुन्छ, ओडालाई फाइदा हुने तरिकाले हुनु पर्यो, आफ्नो व्यक्ति होइन, जनतालाई फाइदा हुनु।
जनतालाई फाइदा हुन्छ,
आज सबै कुरामा राम्रो फाइदा कुराहरू मात्रै देखियो क्या, बेफाइदा कुराहरू यो सम्भाव्यता बेफाइदाहरू यो छ भने पनि देखाइदिनु पऱ्यो नि त हामीलाई। हामीले पनि स्टडी गर्नु पाउँछ नि त होइन।
अनि वडाले
तपाईँ राम्रो राम्रो कुराहरू तँलाई यति पर्सेन्ट सेयर दिन्छु, तँलाई रोजगारी दिन्छु, तँलाई चाहिँ यस्तो फाइदा हुन्छ, यहाँ टुरिज्म आउँछ मात्रै भन्नु भएन नि त।
त्यसरी कम्पनी लिनु मिल्छ रहेछ भने त वडा नगरले समन्वय गरेर स्थानीयलाई एउटा बनाउनु दिने, होटल बनाउनु कसरी दिने त, एउटा जग्गा पनि दिन सक्छ रहेछ त,
फाइदा के त? जस्तै पहिरो गइरहेको छ, अघिल्लो दिन त्यहाँ
भाइले बोल्छ अनि तिमी बोल।
कम्पनीलाई दिन्छ भने त स्थानीयलाई पनि दिन मिल्छ रहेछ नि त। त्यो चिज त कसरी लिने त, के गरेर जाने त? अरू सरसल्लाह गरेर चाहिँ त्यसरी जानु पऱ्यो। यो मुद्दा बनाएर उ गरेर मात्रै हुँदैन हजुर।
होइन। 10 वर्ष अगाडि त्यो माथि गुम्बा बन्यो है, 10 वर्ष अगाडि बन्यो हो नि त्यो माथि गुम्बा, तर 10 वर्ष पछाडि गएर त्यहाँ गएर पहिरो गयो, त्यहाँको बासिन्दाहरू कुटीबास लाग्ने अवस्था छ। त्यो जिम्मेवार कसले लिने?
थापा गाउँले भागेन नि त है,
त्यस जिम्मेवार कसले लिने? प्लास्टिक हालेर सम्भावना भएको थियो, त्यो त भएन नि त।
त्यो प्लास्टिक हालेर लगाएर हुन्छ त नि।
त्यो त आलटाल मात्रै गर्ने कुरो भयो त। गाउँले बगैँची हाम्रो कयौँ सम्पत्ति डुबेपछि प्लास्टिक हालेर तपाईँले के गर्नुहुन्छ?
गाउँले पनि दायित्व हो सर, बुझ्नुभयो नि?
त्यो त भएन, त्यो तपाईँको कुरो सहेन नि। यत्रो
सुन्नु सुन्नु, त्यत्रो बर्खा गयो तपाईँ आउनुभयो, एउटा तपाईँको स्क्याभेटर पठाउनु भएन त्यतिखेर।
त्यत्रो माननीय मान्छे प्लास्टिक हालेर
काम त गर्नु परेन भनेको। अब प्लास्टिक हालेर रोक्छ त त्यो?
छैन छैन, डेभलपमेन्टमा मात्रै नजाउन, after the development
होइन, हामीले चाहिँ त्यो त राम्रो कुरा हामीलाई थाहा थिएन। अब अहिले आएर थाहा भयो।
what are the reason for the destruction भन्ने पनि आउँछ नि त।
को जिम्मेवार लिन्छ त्यसो? फेरि पहिरो जान्छ नि, फेरि गएर प्लास्टिक हाल्ने होला नि त हामीले।
रुखहरू बचाउनु पर्ने थियो, दो चार कतिवटा पटक हजुर पनि पदमा हुनुहुन्छ, त्यस्तो नबोल्नुहोस् हजुर। हाम्रो गाउँ त बाढीमा छ, डुबाइमा छ।
एकदम सकारात्मक कुरा उठाउनु भएको छ। त्यो कुरो आयोजनाले नै बुझोस् भन्ने म चाहन्छु। र अब 61 सालपछि वनको फेरि पनि सहमति हुन्छ कि हुँदैन भन्ने कुराहरू यहाँले राख्नुभयो, अत्यन्त राम्रो। त्यो जब 61 सालमा यसलाई स्वीकृति दिएर गइसकेपछि र आजसम्म झन्डै तपाईँको 20औं वर्ष चाहिँ एउटा पार गरेर चाहिँ यो नबनेको होल्ड भएको अवस्था रहेको अवस्था छ। र अघि नै एउटा भाइले भने पहिरोको अवस्था के, थापा गाउँको अवस्था के भन्ने कुराहरू भयो। त्यसैका लागि आज EIA कसरी गर्ने, यो बनाउनु हुन्छ कि हुँदैन, यो चरण कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि यो कुरामा प्रोजेक्टमा आउनका लागि नै यो आज चाहिँ छलफलको चरण चाहिँ भएको हो जस्तो मलाई लाग्छ। अर्को दोस्रो कुरो, माथि होटलहरू बन्दै गर्दा रुख कटानीहरू हुन्छ, के के चाहिँ हुन्छ, त्यसलाई कसरी अधिकतम चाहिँ रुखहरू चाहिँ काट्नबाट कसरी वञ्चित गर्न सकिन्छ र त्यो वातावरण असर नपर्ने गरी कसरी चाहिँ यहाँहरू योजना बनाउनु हुन्छ भन्ने कुराहरू चाहिँ जिज्ञासा साथीहरूले राख्नु भएको छ। त्यस कारणको लागि के छ भने त्यहाँ बनिसकेपछि भोलि दुर्गन्धका कुराहरू आउँछ, फोहोर मैलाका कुराहरू आउँछ, यसलाई कसरी व्यवस्थापन गर्न सक्छ भन्ने कुराहरू चाहिँ अब आयोजनाले यसलाई प्रश्न अर्को चरण बस्दै गर्दा यो कुरालाई प्रश्न चाहिँ पारेर चाहिँ यहाँहरूले आउनुहोला भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र दोस्रो कुरो के भने यहाँहरूलाई जुन यो आयोजनाको एउटा कमिटी आउनु भएको छ, यहाँहरूलाई चाहिँ म धेरै धेरै आभार किन व्यक्त गर्न चाहन्छु भने हाम्रो यो आज चाहिँ भनाइ, यहाँ हाम्रो आज स्थानीय बासिन्दाको चासो भनेको कुरो यो यसको विरोध होइन, आयोजनाको विरोध होइन, यहाँले यसरी बुझिदिनु होला। यो बन्नुपर्छ, बन्दै गर्दा चाहिँ यहाँ यसबाट आउने चाहिँ तपाईँको पोजिटिभ पक्ष र नेगेटिभ पक्ष के छ त्यो कुरालाई चाहिँ एनालाइसिस गरेर चाहिँ यो योजनाहरू चाहिँ पोजिटिभ ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ धेरै साथीहरूको चाहिँ माग चाहिँ मैले पाएँ। र भोलि गर्दै गर्दा त्यहाँ टोयलेट बाथरुमका कुराहरू आउला, विभिन्न फोहोर मैलाका कुराहरू आउँछ, यस्ता व्यवस्थापनका कुराहरू कसरी चाहिँ अब आउने चरणहरूमा कसरी चाहिँ यो कुराहरूलाई तपाईँले एड्रेस गर्नुहुन्छ भन्ने कुराहरू सायद यो EIA प्रोसिजरबाट यो आउँछ होला। मलाई लाग्छ उतापट्टिको थापा गाउँमा जुन एउटा चाहिँ बन्यो त्यो एउटा चाहिँ के भने कसैलाई पनि नसोधिकन एउटा एकल ढङ्गले चाहिँ त्यसको कुनै पनि चाहिँ मलाई लाग्छ कुनै पनि त्यहाँ EIA गरेको मैले पाएको छैन। म यो बैठकमा म आफू निर्वाचित भइसकेपछि म त्यो बैठकमा गएँ र त्यहाँ के यो निर्वाचित हुनुभन्दा अगाडि चाहिँ के भन्ने भने तपाईँको चाहिँ मैले त्यहाँ सिग्नेचर गराएको छ पहिलो कार्यकालमा भन्ने कुराहरू साथीहरू आउनु, मैले त्यसलाई कुनै पनि प्रतिक्रिया दिइनँ। तर त्यही साथीहरूलाई लिएर म अस्ति बैठकमा गएँ र मैले कुराहरू राख्दा गर्दा होइन रहेछ भनेर उहाँहरू प्रुफ हुनुभयो र उहाँलाई यो चाहिँ दीर्घकालीन चाहिँ समस्याको हल तपाईँहरू गर्नुपर्छ भन्ने त्यो एजेन्डाका साथ चाहिँ त्यो कुराहरू राखेर आज त्यो प्रोजेक्ट चाहिँ त्यसरी अगाडि बढ्न चाहिँ फेरि चाहिँ उहाँहरूले त्यो कुरालाई अब अगाडि जाने कसरी जान सकिन्छ भन्ने कुराहरू गइरहनु भएको छ। त्यो रोकथामका कुराहरू देखिएका कुराहरू लिएर जानुभएको छ। अब पछिल्लो चरणको कुरा गर्दै गर्दा हामीले हिजो बाटो बनाउँदै गर्दा केही कुराहरू कमी कमजोरी हामीबाट भए, यो कुरो मैले स्वीकार्नुपर्छ मेरो कार्यकालमा भएको। तर मैले आम यसै गरी भेला र उपस्थित भएको थियो, त्यतिखेर तमाम गाउँवासीले के भन्नुभयो भने तँलाई पऱ्यो भने जेल पनि जान्छौँ, यो गरौँ भन्ने कुरो भयो। र एउटा फायर लाइनको हिसाबमा पनि बाटो एउटा खडा गरौँ, भएको बाटोहरू पनि चाहिँ त्यो धन्जा खाने भन्ने थियो, त्यो बेलासम्म भएको बाटोहरूलाई चाहिँ एउटा चाहिँ सफा गरेर लाने भन्ने क्रम चाहिँ चलेर उपभोक्ता समिति बन्यो। हामी त्यो पोजिटिभ ढङ्गले अगाडि बढ्यौँ। त्यो पोजिटिभ ढङ्गले अगाडि बढ्दाखेरि कहिलेकाहीँ चाहिँ अब ती मुद्दा मामलाका कुराहरू पनि आए, अब त्यो कुरालाई फेस गरेर चाहिँ अब त्यो कुराहरूलाई कसरी रोकेर जानुपर्ने भन्ने चरण जान्छ। तर मैले यो कुन कुरामा जोडिराखेको छु भने केबल कार बन्दै गर्दा विगतका हिजो जुन जुन चाहिँ कुराहरू चाहिँ यहाँ विपत्तिका कुराहरू भएको छ त्यो कुरालाई पाठमा नजर गरेर यहाँहरूले चाहिँ बन्ने भोलि संरचनाले कुनै पनि विपत्ति ननिम्त्याओस्, त्यो कुराहरू चाहिँ यसरी जाओस् र यहाँका युवाहरूलाई रोजगारको लागि अधिकतम किर्तिपुरको बढी भूभाग पर्ने भएको कारणले गर्दा किर्तिपुरले नै बढी चाहिँ सुविधा पाउनुपर्छ भन्ने हाम्रो माग हो। र यसको चरणवाइज रूपमा छलफल गर्दै गर्दा अब आउने कुराहरूमा चाहिँ रोयल्टीका कुराहरू विभिन्न कुराहरू चाहिँ यहाँले पारदर्शी रूपमा पक्कै ल्याउनुहुन्छ। यो पहिलो चरणको कार्यक्रम छ, अब आउने कार्यक्रमहरूमा ल्याउनुहोस् र सकिन्छ यतैबाट यहाँहरूको चाहिँ welcome छ, यही वडाबाट गर्नुहोस्, होइन यो वडाबाट सम्भव छैन उताबाट बन्ने छ भने यहाँले चाहिँ बोसनको बाटो चाहिँ बोसनबाट चाहिँ आउने चाहिँ तामाङ गाउँ हुँदै गोदाम सिजाल्ने बाटोलाई चाहिँ प्राथमिकताको आधारमा यहाँहरूले राखिदिनुहोस्। त्यो बाटो राख्नुभयो भने हामी चाहिँ यहाँबाट जान सकिन्छ भन्ने हामीलाई लाग्छ। र यो अहिले बनेको बाटो जुन छ यो बाटो भत्तामुखको अवस्था छ, यसलाई चाहिँ ट्रेलको रूपमा चाहिँ अब बनाउनको लागि निर्माण गर्नका लागि यहाँहरूले चाहिँ आफ्नो स्थानबाट चाहिँ पहल गरिदिनुहोस् र यो चाहिँ योजनाले पनि सहयोग गरोस् र अन्य ठाउँमा पनि पहल गरोस् भन्ने चाहिँ यहाँको धेरै जिज्ञासा छ। त्यही उहाँहरूकै जिज्ञासालाई एड्रेस गरेर चाहिँ वडाले पनि यही माग गर्छ र जुन साथीहरूले उठाउनु भएको कुरालाई कुनै पनि चाहिँ कमी कमजोरीको रूपमा नलिकन यहाँहरूले चाहिँ यो कुरालाई एड्रेस गरेर जानुहुन्छ भन्ने मैले ठानेको छु। र अब यस्तो बिहानीको समयमा पनि यहाँहरू यसरी आइदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै यो आयोजनाको तर्फबाट चाहिँ यहाँहरूलाई पनि धन्यवाद दिँदै र यहाँहरू सबैलाई चाहिँ शुभकामना तर धन्यवाद दिन चाहन्छु। र यो धन्यवाद दिँदै गर्दा पनि के भन्न चाहन्छु भने योजना बन्दै गर्दा यहाँको युवा लक्षित कार्यक्रम होस्, महिला लक्षित कार्यक्रम होस्, वृद्ध लक्षित कार्यक्रम, यो सबैलाई एड्रेस हुने गरी चाहिँ र रोयल्टीका कुराहरूलाई एड्रेस हुने गरी र भोलि त्यहाँ आउने विपत्तिलाई पनि चाहिँ ननिम्त्योस् भन्ने कुराहरूलाई मध्यनजर ध्यान गरेर यो प्रोजेक्ट जान्छ जस्तो मलाई लाग्छ। त्यस कारणको लागि यहाँहरूले अब यहाँ कुरै उठेका विभिन्न चाहिँ जिज्ञासा कुराहरू अब आउने चाहिँ सेसनमा यहाँहरूले यो आजको टिपोट गर्नुभएको होला, त्यो टिपोटलाई चाहिँ एड्रेस गरेर चाहिँ यहाँहरूले चाहिँ अर्को चरणमा छलफलको बहसको विषय बनाइदिनु भन्दै आएर गर्दै मैले बुझिसम्मको कुराहरू राखेँ। र अर्को कुरो चाहिँ जुन उहाँले राख्नु भएको छ एउटा विज्ञको हिसाबले उहाँको पनि केही कुराहरू हामीले सुनौँ र त्यो उहाँको कुरा
स्थानीय जनतासँग गोदाम चौरको बारबेस्कुलमा इआइएको लागि एउटा सार्वजनिक सुनवाई गरिरहेको थियो। सायद त्यतिखेर म यतिको बोल्न सक्ने पनि थिइनँ होला। आज 21 वर्ष अथवा 20 वर्ष भएको अवधि छ। त्यसपछि चम्पादेवी इको फ्रेन्डली कम्पनी प्रणालीले कति वर्ष लगायो या के के गर्यो, त्यो बिचमा एउटा चाहिँ उहाँको टाइम थियो, ड्युरेसन थियो। त्यस पछाडि जहाँसम्म लाग्छ मलाई नेपाल सरकारले नै उहाँहरूको पट्टा चाहिँ खारिज गरेको अवस्था थियो। नेपाल सरकारले नै खारिज गरेको अवस्था थियो र उहाँहरू त्यो पट्टा चाहिँ फिर्ता हुनुपर्छ भनेर अदालत जानुभयो। अदालतबाट उहाँहरूको पत्ता चाहिँ तपाईँहरूको त्यो पट्टा चाहिँ जुनको त्यो छ। त्यस पछाडि चाहिँ तपाईँहरूको अब सबै प्रक्रिया तपाईँहरू काम गर्दै जानु भनिराख्दाखेरि उहाँहरूलाई इआइए जहाँ हिजो गरिसक्नु भएको थियो, आज फेरि उहाँले रि गर्दै हुनुहुन्छ। यहाँ अर्को कुरा, यहाँ अहिले हाम्रो चाहिँ सामुदायिक
होइन, के हो?
यहाँ हाम्रो
तपाईँहरू मात्रै बच्चा हामी
उहाँले सुन्नुपर्छ, उहाँले
टिपोट गर्ने मान्छेले सुनिराख्नु भएको छ,
इआइए गर्दाखेरि फेरि हाम्रो प्रावधानले चाहिँ सामुदायिक
हामी चाहिँ के मान्छे होइन त भने क्या, हाम्रो पनि सुन्नु पऱ्यो नि। बिताइसक्यो त सबले उमेर बिताइसक्यो त, अब पालो हाम्रो छ त दाइ, अब हाम्रो पालो छ, उमेर हाम्रो छ त भने क्या, हाम्रो सुन्नु पऱ्यो नि।
वनले हिजो त्यो तपाईँलाई जे पत्र पठाएको थियो त्यसलाई चाहिँ रिन्यू गर्न पर्ने हो कि थिएन होइन? त्यो कुरालाई चाहिँ हामीले रिन्यू गर्न पर्थ्यो कि पर्दैन, त्यो कुरा चाहिँ हामीलाई बुझाइदिन पर्थ्यो आयोजकले जस्तो मलाई चाहिँ लाग्छ।
हामी भोट हाल्ने काम मात्रै एक युगमा हामी त्यो मात्र हो त दाइ।
यहाँ अहिले जति कुरा भइरहेछ हेर्नुहोस् होइन, एकछिन हामीभन्दा अग्रज जसले राजनीति गरेको थियो त्यसले हामीलाई भ्रममा पारेकै हो।
बोलिरहेको छ दाइ, यहाँ बोलिरहेको छ, सुन्नु पऱ्यो नि दाइ।
यहाँ को थियो को थिएन, म थिएँ त्यो थिएन यो थियो हामीलाई थाहा छैन। मैले यहाँ भनिराख्दा त्यो सामुदायिक वनको सदस्यको हैसियतले हिजो 61 सालमा यो पट्टाहरू यहाँ बन्दाखेरि इआईको जे एउटा सार्वजनिक सुनाव गरिरहेको थियो, त्यो बेला मैले यतिसम्म बुझ्ने मौका पनि मेरो उसले दिएको थिएन होला। र आजको अवस्थामा उहाँले इआईको जुन प्रक्रिया लिएर आउनु भएको छ त्यो प्रक्रियामा सामुदायिक वनले फेरि त्यसलाई रिन्युअल गर्नुपर्ने हो कि होइन होला होइन? तपाईँहरूलाई चाहिएको हिजो सबै चिज तपाईँसँग भएर अहिले अदालतबाट तपाईँले फिर्ता लिनु भएको छ तपाईँको पट्टा, आज त्यसकै सिलसिलामा तपाईँ सार्वजनिक सुनवाई गर्दै आइरहनु भएको छ। तपाईँले वनसँग कस्तो किसिमको सहकार्य गर्नुभएको छ? वनको अध्यक्षले एक शब्द नबोलिकन जानुभएको छ। हामीले देखिरहेछौँ सार्वजनिक सभा भएको हामीसँग पत्र आएको छ, एकछिन पत्र आएको छ, तर हामीलाई यहाँ हाम्रो स्थानीय जनप्रतिनिधि सबै हामीले जिताएर पठाएका मान्छे नै हुनुहुन्छ।
होइन, वनको अध्यक्ष हुनुहुन्छ नि
सायद पार्टी आफ्नो ठाउँमा होइन, तपाईँ होइन, एकछिन एकछिन होइन, त्यही त एकछिन है, होइन एकछिन होइन होइन, त्यही त आउँछ त्यो पत्र, त्यही त
साधारण सभा कसले गर्यो? साधारण सभा कसले गर्यो चाहियो? त्यो आएको छ, त्यो पत्र पाउँ यहाँ। कहाँ आयो त्यो? होइन, कसले गर्यो साधारण सभा? त्यो पत्र चाहियो हामीलाई क्या यहाँ। कसले गर्यो साधारण सभा?
त्यसलाई यो हाम्रो चाहिँ के भने यो चाहिँ हाम्रो राजनीतिक कुराहरू होइन, यो
होइन, त्यो त सुन्न। अब हामीले भन्न खोजेको अब सामुदायिक वनले त्यसलाई रिन्युअल गर्न पर्ने कि नपर्ने?
ठिक छ, राम्रो होइन, उहाँ कुराको एकदम ठिक छ, त्यसलाई सम्बोधन गरेर जानुपर्छ, समन्वय गरेर जाने हो।
अहिले जसरी सार्वजनिक सुन्ने हुँदाखेरिको अवस्था हो होइन। मैले भन्न खोजेको के भने उहाँहरूलाई हिजो 21 वर्षसम्म उहाँहरूले चाहिँ हाम्रो यो ठाउँमा केही पनि नगर्ने भएपछि आज 81मा आएर फेरि उहाँहरू
61 सालकै निर्णयले हुने हो त्यो, नयाँ निर्णय चाहिने हो।
त्यो कुरा सोधौँ, तर वनको साधारण सभा भएको छैन।
बनाउँछु भन्दाखेरि त यहाँको पनि त केही हुन पर्थ्यो होला नि त।
वनको साधारण सभा अहिले भएको छैन।
यो
होइन होइन
समय गरौँ न, साधारण सभा
हो,
होइन,
गर्न पर्यो।
गरौँ।
हामीले त्यो मान्यौँ भने
तपाईँ
साधारण सभा गरौँ।
तर हामीले
50चोटि सूचना टाल्नु कोही आउँदैन।
त्यही त भने
एउटै समितिमा 15 वर्षसम्म मान्छे बसेर भएन नि त।
50चोटि सूचना टाल्नु कोही आउँदैन।
पछि ओगटेर मात्रै बसेको छ भने क्या दाइ।
आउनु पर्दैन, आउनु परेन।
ओगटेर बसेर भएन, समिति बनाउनु पर्यो, गर्नु पर्यो तपाईँले।
अनि आगो लाग्यो यो भयो तिमीहरू कहाँ छौ भनेपछि हामीले जानु जानु पर्ने, हामीले उठाउनु पर्ने, कमिटी उनीहरू बनाएछन्, गुनासो खाएर बस्ने होइन, यहाँ एउटाले मात्रै भने होइन क्या दाइ।
यो आयोजनाले के गरिदिन पर्यो भने सामुदायिक वनसँग हिजो पर्मिट नाम्पा लिँदाखेरि गरेका चिजहरू आज त्यो डकुमेन्ट चाहिँ रिन्यू गर्न पर्ने थियो कि थिएन, त्यो कुरा पनि त जनताले बुझ्न पाउनुपर्छ होला नि त।
सम्पूर्ण समितिहरू खारेज गरेर नयाँ बनाउनुपर्छ अब।
तपाईँले अदालत जानुभयो, अदालतबाट आउनुभयो, तपाईँलाई इआइए गर भन्यो, तपाईँको इआइए त हिजो पनि थियो त भने त्यसैले नै गर्नुहोस् न, आज किन गर्नु पर्यो त भनेपछि सामुदायिक वनसँग पनि तपाईँले रिन्युअल त गर्नु पर्ला नि। वनसँग कस्तो किसिमको तपाईँले भूमिका खेल्नु भएको छ त्यो कुरा त यहाँको जनताले थाहा पाउनु पर्ला। म पनि एउटा यो वनको होइन सदस्य हुँ, त्यो मेरो हक हो कि होइन? त्यो अधिकार यहाँका चाहिँ 200 घरधुरी होलान् होइन। हिजो दिएका चिज चाहिँ तपाईँले चाहिँ सामुदायिक वनले के के दिएको छ भन्ने कुरा तपाईँले यहाँ किन प्रस्तुत गर्न सक्नु भएन? त्यो कुरा चाहिँ जनतालाई भ्रममा राख्न पाइयो पाइएन त। आज तपाईँ अदालतबाट गएर चाहिँ इआइए गर फेरि गर भनेर तपाईँ यहाँ आउनुहुन्छ, हिजो वनले यो गरेको थियो फेरि तपाईँले यो गरिदिनु पर्थ्यो भनेर तपाईँले यहाँ किन भन्न सक्नु भएन? त्यो कुरालाई पनि त हामीले ख्याल राख्नु पऱ्यो। हामीलाई त के बुझेका छौँ भने यहाँ भएको कार्यक्रमलाई यो प्रोजेक्टलाई हामीले अन्यथा नराम्रो होइन, हाम्रै ठाउँको लागि तपाईँले बनाइदिनु भएको छ, तर 61बाट 81मा पुग्नु, 81मा फेरि इआइए गर्दै आउनुहुन्छ, फेरि तपाईँ भोलि 99मा पुग्नु होला, त्यसको ग्यारेन्टी कसले लिने? त्यो त तपाईँहरूले देखाउनु भएको छ त्यो चिजहरू। आज तपाईँ पट्टा चाहिँ तपाईँको अदालतले तपाईँको पट्टा फिर्ता गरेपछि तपाईँ यहाँ आउनु भएको छ, तपाईँको यो इआईको सार्वजनिक सुनुवाइ गर भनेर तपाईँले चाहिँ वनले पठाइरहेको छ, तर वनको तपाईँको उपभोक्ता समितिले कस्तो किसिमको राय गर्यो, कस्तो किसिमको सुझाव गर्यो, यहाँको जनताले थाहा पाउनु परेन कि तँ सदस्य होइन, तेरो बोल्ने अधिकार छैन भने हामी यो फोरमबाट हामी बाहिर निस्किन्छौँ
त्यो होइन, अन्तर्क्रिया भनेपछि
त्यो अधिकार छ।
होइन।
आइहाल्यो नि, किन
तर हामीले भन्नु खोजेको दाईको अध्यक्षतामा जङ्गलमा चाहिँ बाटो बन्यो, सबैजना परे हामी सबै पर्छौँ भनेर चाहिँ हातमाली गरेका छौँ। तर हाल्ने बेलामा यहीँको यही
ट्रान्सपोर्ट त्यो नि
मूल्य मेन त्यो कुरा हो क्या, आवश्यक यो छ कि केबुल कार छ भन्ने कुरा हो क्या।
फोरममा चाहिँ मान्छेले हाल्यो, मुद्दा त हाल्यो त। यदि बन्नु थियो भने सबै कुरा चाहिँ यहाँको जनताको हितको लागि बन्नु पर्थ्यो भने त्यो कुरा चाहिँ तपाईँको कम्पनीको पनि एक किसिमको चाहिँ व्यवस्था चाहिँ भएको हो कि जस्तो हामीलाई चाहिँ फिल भएको छ।
होइन भने पहिला बाटो छ हामीलाई, श्याम अधिकारीलाई म चाहिँ सफाइ दिनुपर्ने छ हामीले। उनी खाने सँगै बसेर गुहा त मासु चाहिँ चिउरा खाएर चाहिँ ठुलो खाएर बस्ने अनि चाहिँ एउटा त पार्नु हुन्छ।
किनभने त्यो कुरा तपाईँले यो फर्ममा चाहिँ बोलिदिनु पर्थ्यो, किनभने सबै कुरा रिन्युअल चाहिने, यहाँको चाहिँ नचाहिने भन्ने कुरा त सामुदायिक त्यो कुरा हुन परेन।
हामीलाई आवश्यक बाटोको छ, केबुल कार हामीलाई आए पनि मतलब छैन म चाहिँ।
त्यही भएर सर हामीले होइन, सुन्नुहोस् सर, तपाईँको यो प्रोजेक्ट हाम्रो लागि सराहनीय छ, तर कानुनभन्दा माथि कोही पनि छैन है सर।
कानुन हामी पनि
हो होइन, त्यही भएर त्यो प्रक्रियामा गर्दाखेरि अब हाम्रो वनले पनि तपाईँलाई कस्तो किसिमको भूमिका खेल्छ, यहाँ एउटा समिति होला, त्यो समितिले सबै कुरा गर्दाखेरि चाहिँ
त्यही कानुनभित्र बसेर गरिरहेको छ।
बाटोको एआई पनि चाहियो।
अलिकति न्यायोचित होला सर।
अनि सहकार्य गरौँ न हजुर, हामी त सहकार्य गर्नलाई नै आएको हो नि त, नत्र हामी त
होइन
एउटा बुँदा के लेख्नु भने बाटोको एआई पनि गराइदिनु।
होइन, यहाँ भ्रममा पार्ने काम चाहिँ गर्नु भएन क्या।
ट्रान्सपोर्ट रुट चाहिँ हो, माथि नै जाने हो।
हाम्रो
हाम्रो
ओपन फ्लोरमा बाँड्दा
हाम्रो भाइको नाम चाहिँ के हो?
मेरो
मेरो सुबोध मानसिंह बस्नेत।
विज्ञहरूले त्यो कुरा राख्न खोज्नु
कसरी नगरौँ, हामी पनि छौँ नि त।
त्यस्तो
होइन
सार्वजनिक सुनाइ किन राखेको
किनभने कि चाहिँ 7 8, सुन्नुहोस् न, कि चाहिँ 7 8 19 छुट्याउँ, होइन भने सबैले समग्र बनाएर लिएर आउँ, एउटै चारमा ढिक्का कि चारमा ढिक्का आउँ।
सुनवाई राखेको कारण के हो?
लगभग 6000 7000 चाहिँ जनता छन् यहाँ, 3200 3300ले भोट हालेका छन्, उनीहरूलाई पनि कभर गरौँ भन्नु खोजेको क्या। होइन, हाम्रो नराम्रो केही नै होइन।
त्यो रोप्नेसँग होइन क्या, यही बाटो खोल्नु।